सोचले हुन्छ। त्यही सोचसँग आज खुल्ला विचारले कुरा गर्न आइसक्नु भएको छ हाम्रो स्टुडियोमा ललितपुर जिल्लाका अध्यक्ष ऋतुवर्धन सर। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
के व्यस्त हुनु, यही पार्टीकै कार्यक्रमहरूमा व्यस्त।
पार्टीकै कार्यक्रममा। अनि काठमाडौँको बसाइ कस्तो छ?
ठिक छ, सो पार्टी विस्तारमा व्यस्त छौँ होइन।
तपाईँहरू त त्यहाँ के अरे जनकपुर पनि जानुभयो होइन?
हो, जनकपुर गएर आयौँ।
त्यो विषय निकै चर्चामा छ सर।
हो
तपाईँ त त्यहाँ अब प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, त्यहाँ पुग्नु पनि भएको।
हो
यस विषयलाई अलिकति थोरै खण्डन गरिदिनु न।
भन्नाले हामी त्यहाँ गयौँ, अब कार्यक्रम सकेर आइयो।
हजुर हजुर हजुर।
त्यो साधारण यसो के के सुन्नुभयो होला न्युजमा, त्यो अलिअलि भयो, साथीहरूले यसो प्लान गरेर गरेका छन् होइन।
जस्तो त्यो प्लानिङै थियो त?
त्यो फुल प्लान हो नि त। अब त्यहाँ लट्ठीदेखि अब रेडियोसम्म बोकेर आएको त ओके टोके सेटहरू होइन, भनेपछि त्यो चाहिँ राम्रो तरिकाले प्लान गरेर आएको साथीहरू
हजुर हजुर, ठिक छ। त भनेपछि त्यो प्लानिङबद्ध थियो।
हो।
तपाईँहरूको जस्तो त्यहाँ हल्ला त के पनि आयो भने अध्यक्षलाई हातपातै भयो अनि खेदाइयो भन्ने कुरा पनि न्युजमा छापछाप्दै छ।
के को खेदाउने हो, हामी उनीहरू 30-35 जना त ग्रुपमै त्यहीँ आएको थियो होइन।
हजुर
अझै ब्याकअपमा पछाडि लौरो लिएर बस्ने मन्दिरको वरिपरि थिए 10-10 जनाको 5-5 जनाको ग्रुपमा।
हजुर हजुर हजुर।
हामी जम्मा 4 जना थियौँ। हामी त्यहाँ मजाले उहाँहरूसँग गफ गरेर आएको, कहाँ हामीलाई खेदाएको हो। अध्यक्षज्यू त त्यतिखेर 60 किलोमिटर टाढा हुनुहुन्थ्यो। अध्यक्षज्यूलाई त खेदाएको कुरै नगरौँ, इभन हामीलाई खेदाएको होइन क्या। तर यहाँ हावा चाहिँ निकालियो, ए के अरे श्रमदाताहरूलाई खेदायो भनेर कहाँ खेदाउँछ।
तपाईँको राष्ट्रिय मिडियाले सुद्धो हेडलाइन सुद्धो बन्यो नि, श्रम संस्कृतिको अध्यक्षज्यूलाई चाहिँ खेदाइयो भन्ने कुरा त।
त्यही त नेपालको मिडियालाई अब पत्याउने कि नपत्याउने भइसक्यो क्या जनताले। अब यो पत्याउने चाहिँ हामीलाई होला नि त होइन। अब त्यहाँ गएर हामी प्रत्यक्ष उहाँहरूसँग कुरा गरेर अनि उहाँहरूको खेदाइ खानेमा पर्ने हामी, अनि हामी भनेको छौँ भागेका छैन अन्तिमसम्म।
हजुर हजुर।
तपाईँहरूले पनि देख्नुभएको छ त भिडियोमा, डिस्कस गरिवरी अनि साथीहरू लास्टमा हाम्रो कुरा उनीहरूले नसुन्ने भयो, अनि उनीहरू भित्र पसे, हामी फर्केर आएको।
हो, भिडियो त देख्नु। हजुर।
भाग्यो भनेपछि त पछाडि फर्केर ताप दिने होला नि, त्यसलाई भागेको भन्छ त। हामी त उहाँहरूसँग डिस्कस गर्न खोजिरहेको थियौँ, हामीले सम्झाउन खोजिरहेको थियौँ, मान्छेहरू सम्झिँदै नसम्झने भएर पो त्यस्तो भयो त।
ऋतुवर्धन सर, जस्तो तपाईँ त एक्स सिङ्गापुर आर्मी पनि हुनुहुन्छ होला होइन?
हो, म सिङ्गापुर पुलिस हो।
पुलिस पनि हुनुहुन्छ होला। तपाईँलाई चाहिँ राजनीतिमा आउनु चाहिँ के कुराले चाहिँ प्रेरणा गर्यो सर?
यो जब नेपालमा जेनजी भयो अनि त्यस पछाडि चाहिँ अध्यक्ष हर्क साम्पाङज्यू आउनुभयो होइन यहाँ काठमाडौँमा।
हजुर हजुर
अनि आउँदाखेरि अब यसो सेक्युरिटीको हिसाबले फलो गरौँ, राम्रो लिडर हो होइन, धरानमा राम्रो गर्नुभएको छ, उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हामी गयौँ।
हजुर हजुर
तर जब उहाँलाई त्यो हाम्रो के अरे गृहमन्त्रीको कुरा अगाडि बढ्यो अनि त्यसबाट लगभग कन्फर्म भइसके पछाडि जब उहाँ फर्किँदाखेरि भन्नुभयो कि अब इन्डियाको एम्बेसीमा गएर झुकेर चाहिँ म गृहमन्त्री हुन्न भन्नुभएपछि होइन, हुन्न, त्यसरी हुन्न, देश सकिसकेछ, अब देशमा हामीले पनि राजनीति गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढेको
हजुर हजुर हजुर। जस्तो अब तपाईँ त अब आफैमा एउटा होइन, जस्तो राजनीतिमा तपाईँ त अब आफैमा सिङ्गापुर पुलिस होइन, त्यत्रो एउटा विकसित मुलुक देख्नुभएको।
हो। हो हो,
जस्तो सिङ्गापुर र नेपालमा चाहिँ के चाहिँ फरक छ सर?
सिस्टम फरक।
सिस्टमै हो?
अब नेपालमा तपाईँको 1 करोडको काम गर्नु पऱ्यो भने झन्डै 30-35 लाखले काम गर्ने, अरू भुँडी भराउने हो।
हजुर हजुर।
अब सिङ्गापुरमा पर्सेन्टेज कति खानुपर्ने त्यो सर्लक्कै छुटिहाल्छ, अनि बाँकीको विकास हुन्छ।
ए हजुर
अनि अरू सबै काममा सिस्टमै छैन नेपालमा त। कोही फोन गर्दाखेरि हुने, कसैले फोन गरिदिँदाखेरि हुने, अब आफै जाँदाखेरि नहुनेहरू चाहिँ सिस्टम होइन।
हजुर हजुर हजुर।
सो नेपालको सिस्टम खराब हो, त्यसबाट अर्को लिडर खराब हो।
अनि यो चाहिँ तपाईँको श्रम संस्कृतिले हल गर्छ भन्ने तपाईँलाई विश्वास छ?
विश्वास छ त। सिस्टम कसले बनाएको? लिडरले। लिडर कस्तो हुनु पऱ्यो? हर्क साम्पाङ जस्तो हुनु पऱ्यो, अध्यक्ष हर्क साम्पाङ जस्तो, जसले गर्दा मात्रै अब सिस्टम बदल्नु सक्छ।
जस्तो सर नि, तपाईँले अब नेपालमा पार्टी त टन्नै छ नि त होइन, धेरै छन्।
हो, धेरै छ।
तपाईँले श्रम संस्कृति नै छान्नुपर्ने चाहिँ के त्यस्तो आइपऱ्यो सर?
नेपालको समसामयिक अनि नेपालको भूगोलसँग, नेपालको संस्कृतिसँग बुझेको अनि विकासको लागि संस्कृति नबुझेको पार्टीले काम छैन। दुनियाँ वादहरू त आयो त नेपालमा होइन।
हजुर हजुर
ती वादहरू नेपालमा सक्सेस किन भएन भन्दाखेरि त्यो नेपालको लागि बनेको वादै होइन।
हजुर
त्यसले गर्दा नेपालमै बनेको एकदम होइन राम्रो पार्टी अनि एकदमै राम्रो एजेन्डा बोकेको पार्टी सबै हेरियो, अनि यो पार्टीले मात्रै देशको विकास गर्न सक्छ मलाई भन्ने लाग्यो।
भन्ने
अनि त्यही भएर म यहाँ आएँ, त्यही भएर चाहिँ श्रम संस्कृतिलाई मैले छानेँ।
तपाईँलाई तपाईँको अब थोरै जस्तो तपाईँ त यो गएको निर्वाचनमा प्रत्यक्ष उम्मेदवार
हो, म ललितपुर क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष उम्मेदवार थिएँ।
जस्तो सर नि, अब तपाईँ अब जे जस्तो भयो भने अहिले जस्तो पराजय भोग्नुभयो, तपाईँले यदि जित्नु भएको थियो भने चाहिँ तपाईँले ललितपुरमा चाहिँ अब युवालाई जुन छ नि रोजगारी मेन कुरा, रोजगारी चाहिँ कसरी सिर्जना गर्नुहुन्थ्यो?
हो हो हो, यस्तो हुन्छ, यो रोजगारी सिर्जना गर्ने एउटा साधारण के अरे त्यो जित्दैमा संसद हुँदैमा त्यो हुने कुरो होइन, होइन।
हजुर हजुर
तर अब हाम्रो पार्टीले चाहिँ सरकार चलाउँदाखेरिको कुरा त अध्यक्षज्यूले निकालिराख्नु भएको छ, होइन।
हजुर हजुर।
यो पार्टी भनेको चाहिँ कस्तो भने अब जित्नु पऱ्यो, त्यसपछि सरकार चलाउनु पऱ्यो, त्यसपछि आफ्नो नीति लगाउनु पऱ्यो नि त। पार्टीको नीति लागू हुँदाखेरि युवाको सिर्जना के अरे कामको सबैको होइन आउने कुरा त हो त। अब म एउटाले जित्दाखेरि त्यो हुने कुरा होइन।
जस्तो सर, जस्तो ललितपुर चाहिँ अलिकति हामीले यसो मिडियामा पनि हेर्दाखेरि ललितपुर जिल्ला चाहिँ अरू जिल्लाभन्दा अलिकति एक्टिभ जस्तो मलाई चाहिँ महसुस हुन्छ।
हो
जस्तो त्यसलाई चाहिँ अब पक्कै पनि तपाईँको त्यो योगदान त छ, यसलाई कसरी हेरिराख्नु भएको छ र सङ्गठन कसरी विस्तार गरिराख्नु भएको छ तपाईँहरूले?
अनि यस्तो छ, हाम्रो ललितपुरमा अलिक साथीहरू पनि जागरुक हुनुहुन्छ, होइन, अनि उहाँहरूलाई म एप्रिसिएट पनि गर्छु।
हजुर हजुर हजुर
अनि अर्को कुरो चाहिँ हामी सङ्गठन चाहिँ यस्तो छ, अहिले तीव्र गतिमा लागेका छौँ। स्थानीय चुनावलाई टार्गेट गरेर स्थानीय तहका चाहिँ हामीले समितिहरू गठन गर्दैछौँ।
हजुर हजुर
अहिले हामी लगभग लगभग 3टा नगरहरू सक्न सक्न लागेका छौँ।
हजुर
अनि वडाहरू कन्टिन्यू हुँदैछ, डे बाई डे बढिरहेको छ, होइन। कति वडाहरूमा त अब चाहेको भन्दा धेरै म आकाङ्क्षीहरू पनि आइसकेका छन्, त्यसले गर्दा एकदम राम्रै भइरहेको छ।
हजुर। जस्तो तपाईँहरूलाई एउटा ट्यागलाइन थाहा होला नि तपाईँहरूको पार्टीलाई, क्युआर पार्टी भन्छ नि सर।
ए के त्यो ट्याग लाएर ट्याग हामी त्यसलाई हामी मान्दैनौँ क्या।
हजुर
क्युआरबाट असुलेर अरू पार्टीले जस्तो आफ्नो कार्यक्रम गरेका छैनौँ, होइन।
हजुर हजुर
जसले क्युआरबाट दिनुभयो सो इच्छाले दिनुभयो, के को लागि दिनुभयो, पुलको लागि दिनुभयो, के को लागि दिनुभयो, धरानको त्यो के अरे गोर्खा पार्कको लागि दिनुभयो, त्यसमा हामीले पनि दिएका छौँ।
हजुर
गोर्खालीको नामले हामीले मैले सुद्धा सबैले दिएका छौँ, होइन।
हजुर हजुर
हामी ढुक्कले दिइरहेछौँ, हामीलाई टेन्सन छैन, अरूले किन क्युआर ट्याग लगाइराख्ने। तर जसले क्युआरको ट्याग लाउँदैछ उहाँहरूले आफै एकचोटि ऐना हेर्ने कि होइन, आफ्नो कार्यक्रम हेर्नु पऱ्यो नि त।
हजुर
जुन ट्याग चाहिँ कसलाई लाग्छ भन्दा अब रासपाका सभापतिज्यूलाई लाग्छ, हस्पिटल काण्डदेखि लिएर, होइन, हिजो अस्ति चितवनको काण्डहरू सबै क्युआरबाट उनीहरूले खानुको लागि गरेछ।
हजुर हजुर
तर हामीले केही कलेक्सन गरेर क्युआरबाट सबै संरचनाहरू तयार भएको छ।
हजुर
धरानमा श्रमशक्ति पार्क, जेनजी पार्क, होइन, अनि उता दार्चुलामा पुल, सबै क्युआर त सदुपयोग भएको छ नि त।
हजुर
अनि खाएको कुरा गरेछ, खाएको कुरा त अब खानैको लागि पठाएको चाहिँ खाएको छ। कति साथीहरूले ल खाजा खानुपर्छ है भनेर पठाउँछ, त्यो त खाइदिनु पऱ्यो होला। फेरि यता काठमाडौँको श्रमदानतिर पनि त खाइन्छ, होइन, खाजासाजा खाइन्छ श्रमदान गरे पछाडि, त्यो पनि खानुकै लागि पठाएको हो त कि के गर्नु, त्यो नखाइदिनु त मिलेन होला नि त। त्यो हिसाबले हामीलाई क्युआर नभनेर साथीहरूले एकचोटि आफै ऐना हेर्ने, अनि हामी नै हो कि क्युआर त हामी नै हो कि पनि भन्ने हो क्या, त्यो महसुस गर्ने हो त्यसरी।
जस्तो सर अब त्यही त तपाईँहरूको पार्टीलाई मेनली चाहिँ अब श्रम संस्कृति नभनिकन क्युआर अनि अर्को जातीय पार्टी स्पेसली राई पार्टी भनेर ट्याग लगाउँछ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब त्यो पनि एकचोटि उहाँहरूलाई ऐना हेर्नुपर्छ क्या। रासपाको टप 10मा गनिदिन्छु म, होइन, छ कुनै राई छ?
हजुर हजुर। छैन त्यो त।
हाम्रो टप 3 हेर्नुहोस्, किन धेरै गन्ने? पार्टीको अध्यक्ष उपाध्यक्ष दुईवटा उपाध्यक्ष हेर्नुहोस्, होइन, राई चुडाल लामा, त्यो भने एन्सर दिनै पर्दैन नि साथीहरूले।
हजुर हजुर।
जातीय पार्टी भन्नेले त्यसरी बुझ्नु पऱ्यो नि त। अनि यो सबै कुरा चाहिँ त्यो साथीहरूले जुन फेसबुकतिर जातीय लेख्नेहरूलाई सम्पूर्ण जनताले पनि त हेरिराख्नु भयो होला, उहाँहरूले पनि त्यही अनुसार चाहिँ ट्याकल गर्नु पऱ्यो कि।
जस्तो अहिले तपाईँलाई जस्तो अहिलेको सरकारले चाहिँ काम चाहिँ कतिको गरे महसुस हुन्छ तपाईँलाई?
सरकारले 100 दिनमा झन्डै 100भन्दा धेरै काम बिगारेको देखियो। काम बिगार्ने अनि सुधार्ने, अहिले 3% लाउने अनि फेरि विथड्र गर्ने, अनि यो चाहिँ प्र्याक्टिस गर्दैछ यो सरकार। एकदम यो के छ भन्दा डाइरेक्ट आएको, नचेतिएको, केही एक्सपिरियन्स नभएको, होइन, अपरिपक्व, त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ प्र्याक्टिस यसो गर्दा कसो होला भनौँ, आहा विरोध पायो विथड्र, होइन,
हजुर हजुर। जस केटाकेटीपना भयो।
त्यसै हो नि त। अनि हेरिराख्नु भएको छ, उहाँ लगेर 5 दिन थुन्छ, फेरि कत्रो पक्रेर लिएर ठुल्ठुलो मिडियामा निकाल्छ, ठुल्ठुलो माछा पक्रियो भनेर माछा निस्किन्छ, एउटा कुनै न ढलौटी न के, पर्सि निस्किन्छ निर्दोष भनेर।
जस्तो निष्पक्षमा तपाईँले यो सरकारले चाहिँ 10मा तपाईँले मार्क्स दिनुपर्ने चाहिँ कति पर्सेन्ट चाहिँ काम गरेर 10मा?
यो सरकारले 10मा अहिले हेर्दाखेरि आधी चाहिँ गर्यो कि 5सम्म, त्यतिसम्म चाहिँ।
अब तपाईँहरूको अब अध्यक्षज्यूले धेरै बोल्यो भन्नुहुन्छ नि सर, यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
जुन धेरै बोल्नुहुन्छ कि, तर त्यो नबुझ्नेले गर्ने कुरा हो।
हजुर।
तर त्यो प्रुफ कहिले हुन्छ? कुन चाहिँ हप्ता दिनमा प्रुफ हुनुहुन्छ, कुनै महिना दिनमा हुन्छ। अब यहाँ सुकुम्बासी उठाउँदाखेरि अध्यक्षज्यूले लेख्नुभयो एक दुईवटा स्ट्याटस होइन, र अहिले प्रुफ भयो नि होइन, त प्रुभन हो नि त।
हजुर। हो।
किन यो सुरुवातीमै किन काम गर्नु नदिएको अध्यक्ष हर्क साम्पाङले भन्ने दुनियाँ आयो। तर फाइनल्ली अध्यक्ष हर्क साम्पाङ राइट रहेछ, त्यो सुकुम्बासीहरू व्यवस्थापन नगरी उठाउनु हुँदैन थियो रहेछ भन्ने त भयो त।
हो।
डुब्छ भनेर लगेको तल लगेर डुबायो त होइन।
डुब्नु भयो। हजुर। जस्तो सर नि अब आउने स्थानीय चुनावमा अब श्रम संस्कृतिले के योभन्दा भोट बढाउँछ त कि के छ तपाईँको?
हो, डेफिनेटली बढाउँछ, डेफिनेटली बढाउँछ।
कुन लेभलसम्म जस्तो टप 3मा पर्छ पार्टी तपाईँहरूको स्थानीय चुनावमा? अब
हाम्रो त टप फर्स्ट सेकेन्डभित्र त्यसै हुन्छ।
यो हावा त होइन सर,
भने तपाईँले हेरिरहनु भएको छ नि त।
जस्तो उदाहरणको रूपमा चाहिँ।
अहिले हेर्नुहोस्, संसद भवनमा प्रतिपक्षी दल भनेकै श्रम शक्ति जत्तिकै भएको छ होइन।
हजुर। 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 हो, त्यो त हामीले देखेको छ।
त्यहाँ कसैले सम्बोधन गर्छ भने अध्यक्ष हर्क साम्पाङज्यूलाई गर्छ, किनभने उहाँको जायज मागहरू छ, जायज पोइन्टहरू छ होइन।
हजुर।
अनि यो पनि जनताले हेरिराख्नु भएको छ। अनि अब अरू पुराना जुन पार्टीहरू अस्ति त्यो थियो त्योभन्दा अब खतम हुँदै जाने हो। अर्को कुरो के भने सरकारको 100 दिनको यो काम हेर्दाखेरि धेरैजसो जनताहरू निराशा छन् होइन।
हजुर। हजुर।
अब अहिले सुन्नुहुन्छ भने अब यो पार्टीलाई 5 वर्षको म्यान्डेट दिएको रासपालाई, तर के आइरहेछ बिचमा होइन, अब फुट्ला जस्तो भइसकेको छ।
हो, डेफिनेटली। हजुर।
आफू आफूमा खुट्टा ताना तान्छ, पोस्टको कुर्सीको ताना तान्छ, यो त पुरानो जस्तै भइसक्यो भन्ने त जनताले फिल गरिसक्नु भएको छ नि। त्यो हिसाबले अझै हामी चाहिँ चाहन्छौँ नफुटोस् भन्छौँ होइन, तर फुटिहाल्यो भने पनि अब के गर्ने, केही पनि गर्न सकिँदैन। 5 वर्ष राम्रो तरिकाले चलाओस् भन्ने हाम्रो चाहना हो।
हजुर।
तर यो कामहरू देखिरहँदा उनीहरूको जुन अपरिपक्वता देख्दाखेरि अब यसपालि जनताले कुनै अप्सनै छैन,
होइन नि तपाईँहरूलाई त झन् सुन्नु न, तपाईँहरूलाई त पार्टी फुटेर निर्वाचनमा जानु पाए झन् फाइदा होइन र?
माटोमा हाल्ने हो। हामी त्यस्तो चाहँदैनौँ, हामी एकदम राष्ट्रवादी पार्टी हो, यो देशको विकास चाहन्छौँ।
हजुर।
यो देशको विकास श्रम शक्तिले नै गर्नुपर्छ भन्ने पनि चाहँदैनौँ त।
हजुर।
गरिदियोस् न त, रासपाले राम्रो तरिकाले विकास गरिदियोस्, आउने आउने चुनावमा फेरि पनि जितोस्, ठिक छ। विकासको गरेर जित्यो भने त ठिक छ त। तर अब हामी उनीहरूलाई फुटाएर हामी जान चाहँदैनौँ, हामी त्यस्तो चाहँदैनौँ।
जस तपाईँहरूको भनाइ चाहिँ एबिसिडी जसले गरे नि हुन्छ, देश चाहिँ विकास हुनु पर्यो, श्रम संस्कृतिले नै गर्नुपर्छ भन्ने होइन।
देशको विकास हुनु पर्यो, सबै निर्णय राष्ट्रहितको लागि हुनु पर्यो। त्यो भोलि गएर हामीले इन्डिया मिचेको छौँ भन्ने खालको कुरा नआओस् यसमा होइन।
म त्यसमा आउँछु सर एकछिनमा होइन। जस्तो ठ्याक्कै तपाईँले उठाउनु, जस्तो अब प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभयो सदनमा, तपाईँहरूको पार्टीले त विरोध पनि गर्यो नि होइन सर?
हो हो, विरोध गर्यो त, हामीले टोटल्ली विरोध गऱ्यौँ, हामीले विरोध जुलुसै गऱ्यौँ होइन।
अनि हजुर।
अनि यो त बोल्ने चिजै होइन त, के बोल्यो भने
जस्तो यस्तो पनि भन्छ नि त, यो चाहिँ एउटा चाहिँ बालेनको चाहिँ कूटनीतिक तरिकाको जुन टाइपको, जसरी हामीले पनि मिच्यौँ भनिसकेपछि चाहिँ इन्डिया पनि नेगोसिएसनमा सम्झौतामा आउँछ भनेर हामीले प्रधानमन्त्रीज्यूले भनेको भन्छ नि त, रासपाको प्रवक्ताले त त्यही भनेको सुन्यो।
राइट, त्यस्तो पनि हुन्छ। त्यो कसैले पत्याउने कुरा हो? कुनै एउटा नेपालमा कुनै एउटा जनताले पत्यायो होला यो कुरा? उसको जुन रासपाको कार्यकर्ता बाहेक अरूले पत्याएन यो कुरा, पत्याउने कुरो पनि होइन होइन।
हजुर।
त्यहाँ त सिमाना भनेपछि 10 गजा क्षेत्रहरू हुन्छ।
हजुर।
10 गजा क्षेत्र भनेको चाहिँ अब नोमेन ल्यान्ड हो।
हजुर।
नोमेन ल्यान्डमा कहिलेकाहीँ नेपालीहरू उता इन्डियातिर पर्ला, कोही इन्डियन नेपालीमा पर्ला, त्यसलाई हामीले चाहिँ सिमाना मिचेको भन्नु हुँदैन।
हजुर।
तर सिमाना कहाँ मेचिएको छ? लिम्पियाधुरा, लिपि लेख उता कालापानीतिर मिचिएको छ, टनकपुर बेचिएको छ होइन।
हजुर। हजुर।
टनकपुर बेच्ने को भनेर अहिले सोध्यो भने के अरे हाम्रो शेरबहादुरको नाम आइहाल्छ।
हजुर।
हामी अस्ति संजोगवश दार्चुला जाँदाखेरि फर्केर आउँदा टनकपुर हुँदै आइयो। अनि टनकपुरमा त्यहाँको केही साथीहरूसँग गफ गर्दाखेरि अब भिडियो चाहिँ नखिच्नुहोस्, हामी नेपाली हो, हामीलाई शेरबहादुरले बेचेको हो भनेर भन्थ्यो।
हजुर। हजुर।
अब के गर्नु, भिडियो खिच्नु डराउँछन् उनीहरू। तपाईँहरूले भिडियो लगाइदिनु भने भोलि हामीलाई यहाँ बस्ने अवस्था हुँदैन, हामी त बाँच्नुपर्छ भन्ने उहाँहरूको कुरा छ।
जस टनकपुरमा चाहिँ शेरबहादुर देउवाले बेचेको भन्नुहुन्छ।
बेचेकै हो, पहिला पनि निस्केको, पत्र पत्रिकातिर निस्केको कुरा हो।
हजुर।
तर जुन त्यहाँको लोकल साथीहरू, नेपाली साथीहरूले भन्नुभयो, उहाँहरूले पनि त्यही नै भन्नुहुन्छ।
अनि उहाँहरू विरोधमा उत्रिँदाखेरि सुरुको दिन नै एकजना व्यक्तिको जुन शहादत भयो, त्यसबाट चाहिँ यो मान्छे मारेरै सक्यो भनौँ न, त्यसलाई सामसुम बनाइयो।
हजुर।
ठुलो विरोध भएको हो नि त त्यतिखेर टनकपुरको घटनामा।
जस तपाईँ अब सिङ्गापुर पुलिस पनि हुनुहुन्छ होइन, जस्तो अघि नै तपाईँले अवगत गराउनु भयो कि श्रम संस्कृति मैले छान्नुको कारण के हो भनेर, जस्तो तपाईँलाई चाहिँ विश्वास जस्तो हर्क साम्पाङ सरले चाहिँ भ्रष्टाचार गर्छ भन्ने चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ कि लाग्दैन?
हो हो, त्यो लाग्दै लाग्दैन, भ्रष्टाचार गर्छ भन्ने विश्वास लाग्नेमा श्रम संस्कृतिमा जाँदै जाँदिनँ थिएँ नि।
फेरि जस्तो अवसरवादीको हाबी पनि भयो भन्छ नि त श्रम संस्कृति त, त्यो जे होस् अहिले अब हर्क साम्पाङको क्रेज देखेर चाहिँ मान्छे आएको छन् भन्छन्, तपाईँ त त्यसमा पर्नु हुँदैन नि सर।
होइन, त्यो त अब उसले के अरे हाम्रै साथीहरूले उ गर्ने कुरो हो होइन, म आफै म पर्छु कि पर्दिनँ भन्ने कुरो त होइन, मैले आफैले म पर्छु पनि भन्दिनँ पर्दिनँ पनि भन्दिनँ, तर जो गर्नुपर्ने हेर्नुपर्ने साथीहरूले हेरिरह्यो होला नि त, अवसरवादी हो कि के हो भन्ने कुरा होइन।
हजुर हजुर हजुर
किनभने कसरी थाहा हुन्छ भने सुरुवातीमा जस्तो अहिले पार्टी राष्ट्रिय पार्टी हो नि त, अहिले त मान्छे त आउनु खोज्छ, बहुत लहर लाग्छ नि त, तर हामी त पार्टी बनाउँदा बनाउँदै गएको मान्छे हो होइन, पार्टी नै भइसकेको थिएन।
हजुर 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 लाग्छ लाग्छ। हजुर, पार्टी नै भइसक्यो।
हामी त हर्क साम्पाङज्यूलाई उहाँको अभियान मन परेर गएको मान्छे हो कि
जस्तो तपाईँ चाहिँ मेयर, उहाँ मेयर हुँदै जोडिनु भएको हो,
हो, उहाँ मेयर हुँदै हामी जोडिएको हो। अहिले अब त्यो विषयमा चाहिँ मूल्याङ्कन गर्ने हाम्रै श्रमदाताज्यूहरूले मूल्याङ्कन गर्ने
तपाईँहरूले जस्तो अहिले चाहिँ अब श्रमदान पनि गरिराख्नु भएको छ नि होइन, काठमाडौँ, ललितपुर, भक्तपुरमा मान्छेले भन्छन् नि त, अब त्यो भित्ता खोर्सेर त्यो यसो त्यो फोहोर सफा मात्र गरेर त विकास त हुँदैन भन्छन्।
हो, गरिरहेको छु। हो, होइन, यो चाहिँ ज्ञानको ज्योति अनि विकासको पाइलाहरू सधैँ एक पाइलादेखि सुरु हुने हो क्या।
हजुर
यो फर्स्ट फेज। अब पछि गएर त भइपरि आउँदा हामीले गर्छौँ भनेर दार्चुलामा देखाइसकेको छ श्रमदानले होइन, धरानमा देखिसकेको छ, दिनको लाखौँ रुपियाँ चाहिँ ट्याक्सहरू उठिरहेको छ धरान नगरपालिकाको लागि होइन।
हो, हजुर हजुर।
यो कुराहरू हेर्ने होला नि त। तर यो काठमाडौँमा चाहिँ के छ, सुरुमा हामीले सरसफाइ बस्नुपर्छ, फोहोर मैला गर्नु हुँदैन भनेर ज्ञानको ज्योति एउटा छरेको जस्तो गर्दैछौँ। तर भइपरि आउँदा हामीले समय पाएको खण्डमा, सरकारले मौका दिएको खण्डमा हामी सिंहदरबार बनाउँछौँ भन्दैछौँ त, जलेको सिंहदरबार बनाउन रेडी छौँ भनेर हामीले भनिरहेका छौँ।
जस्तो सर नि तपाईँहरूको पार्टीमा चाहिँ अब तपाईँहरू अब आफैमा हजुरहरू जस्तो एउटा लाहुरे, रिटायर्ड लाहुरेहरू पनि हुनुहुन्छ पक्कै, एउटा एजुकेटेड हरेक कुरामा, जस्तो एजुकेटेड भन्ने बित्तिकै चाहिँ डिग्रीले लिएकोलाई मात्र नेपालमा सोचे एउटामा तपाईँहरू सक्षम व्यक्ति हुनुहुन्छ।
हो हो,
तर यहाँ ट्याग चाहिँ के लागिरहेछ भने श्रम संस्कृतिमा चाहिँ ढुङ्गा बोक्ने र अनपढ मात्र मान्छे जान्छ भन्छन्। यस विषयलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
यो एउटा कस्तो भने अल्गोरिदम जस्तो हो होइन, त्यो चाहिँ जनतासम्म लगाइदिएको लगाइदिएको गरेर सुनाइदिएको सुनाइदिएको गरेर ढुङ्गा बोकेर विकास हुँदैन है भन्ने बनाउनु खोजेको हो।
हजुर हजुर हजुर
तर यो सफल हुँदैन, हुनेवाला छैन।
हजुर
किनभने हामीले ढुङ्गै मात्रै बोकेर विकास गर्छौँ भनेको छैनौँ, हामीले प्रविधिको कुरा गरेको छौँ।
हजुर हजुर
हाम्रो तिनवटा मूल मन्त्रमा एउटा प्रविधिको कुरा आएको छ।
हजुर
हाम्रो पार्टीले सरकार चलाइरहँदाखेरि संसारकै उच्चतम प्रविधि प्रयोग गरेर देशको विकास गर्छौँ भन्दैछौँ हामीले।
हजुर हजुर
तर अहिले भनेको अवस्था के छ, हामीसँग जति पनि जे छ आफूसँग भएको सामानहरू प्रयोग गरेर होइन विकास गर्न लागिरहेछौँ।
हजुर
त्यो हो नि त, हामी त स्टार्टिङ फेजमा छौँ। अब हामीले प्रविधि ल्याउनु खोजेर पनि त सकिन्छ त, हामीसँग बजेट कहाँबाट आउँछ त होइन।
हजुर हजुर
यदि हामीसँग डोजर भयो भने त डोजर प्रयोग गर्छौँ, तर डोजर नभएको ठाउँमा एटलिस्ट कोदालोले भए पनि काम गरौँ भनेर सोच्ने होला नि त, ढुङ्गा बोकेर मात्रै विकास हुन्छ भन्ने साथीहरूले होइन।
हजुर।
बेटर देन डुइङ नथिङ भन्ने होइन र यो
जस्तो नरनाथ सर त चिन्नुहुन्छ होला, उहाँले तपाईँहरूलाई एउटा लान्छना लगाइराख्नु भएको छ नि, श्रम संस्कृति त्यहाँ काम गर्नु जाँदैनन्, त्यहाँ फोटो खिच्नु जान्छन्, टिकटक बनाउनु जान्छन्, रिल्स बनाउनु जान्छन् भन्नुहुन्छ त उहाँले त।
हो होइन। यस्तो अब ब्रेक टाइममा कसैले टिकटक बनाउला, फोटो खिच्ला, त्यो उहाँहरूको नैसर्गिक अधिकारभित्र पर्ने चिज हो।
हजुर हजुर
श्रमदान भनेको त्यो आफ्नो इच्छाले गर्ने चिज हो क्या।
हजुर
त्यहाँ गएर कसैलाई पैसा पारिश्रमिक दिने कुरा आउँदैन।
हजुर।
कति मान्छेले काम गर्दै भिडियो बनाउँछ, कसैले टिकटक बनाउँछ। ती टिकटक बनाउने मध्येमा सबैभन्दा एक नम्बर उहाँ नै हुनुहुन्थ्यो। दुई तिनवटा श्रमदानमा मैले देखेँ, उहाँ भरिसक फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउने अनि हाइलाइट हुनु खोज्ने मान्छे हो। अनि त्यहाँ उहाँको त्यहाँ के चित्त बुझेन, त्यसपछि आफैले आफ्नै खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ।
हजुरहरूको सद्य अध्यक्षज्यूले त भन्दै हुनुहुन्थ्यो मोबाइल माग्नु भएको थियो अरे, मोबाइल नदिएपछि चाहिँ त्यस्तो भयो भन्दै हुनुहुन्थ्यो।
हो, त्यो चाहिँ उहाँ विदेशतिर मागेको रहेछ।
ए त्यस्तो।
विदेशतिर कोही हाम्रो शुभचिन्तकहरूसँग बातमा अब ल बधाई छ यताउता भन्दा उहाँले मोबाइल सोबाइल मागेको।
अनि त्यो मोबाइल चाहिँ उताबाट नआएपछि अनि लगायतका थुप्रो साथीहरूलाई सहयोग मागेको रहेछ उहाँले।
हजुर हजुर
उहाँ हामी त अब सहयोग माग्दाखेरि कि श्रमदानको लागि सहयोग माग्ने हो, अनि कि चाहिँ भने यस्तै प्रोजेक्टहरूको लागि सहयोग माग्ने हो, होइन।
हजुर हजुर।
तर उहाँले आफ्नो इन्डिभिजुअलको लागि सहयोग माग्नु भएको रहेछ। त्यो कुराले साथी अलिकति बहकिएको रहेछ।
जस्तो सर अब स्थानीय चुनाव पनि नजिकै आइसकेको छ नि त होइन, भनौँ न अब चुनाव भनेको त 11-12 महिना भने त नजिक हो।
हो, नजिक
जस्तो अब तपाईँ ललितपुर जिल्लाको अध्यक्षको हैसियतले तपाईँको अब वडामा त वडा अध्यक्षहरू त उठाउँदै हुनुहुन्छ, उहाँहरूलाई किन जिताउने सर?
हो उठाउने। किन जिताउने भने हाम्रो एउटा के छ भने नि सबैभन्दा राम्रो पक्ष क्या, अस्ति अध्यक्ष साम्पाङज्यूले पनि भन्नुभयो, त्यो पक्ष के हो भने कुनै बजेटहरू श्रमदान गरेर प्रयोग गर्ने, कुनै बजेटहरू चाहिँ हामी ठेकापट्टा दिनै पर्ने ठाउँमा चाहिँ दिने भन्ने कुराहरू छ नि त।
हजुर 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 हजुर
जसले गर्दा 5 लाखको बजेटले हामी 10 लाखको काम गर्न सक्छौँ। मुख्य कुरो त्यो है।
हजुर
जस्तो अब सानोतिनो बाटोघाटो बनाउनु पऱ्यो, पुल ब्रिज लाउनु पऱ्यो भने नभई नहुने सामानहरू जस्तो रडहरू चाहियो होइन, सिमेन्टहरू चाहियो, त्यो चाहिँ सकिँदैन।
हजुर
तर श्रमदानले गिटी फुटाउन सकिन्छ, बालुवा ल्याउन सकिन्छ होइन, त्यहाँ अनि श्रमदानबाट थुप्रै काम गर्न सकिन्छ।
हजुर हजुर
त्यसले गर्दा हामी आधीभन्दा बजेट कमले चाहिँ एउटा काम गर्न सक्छौँ। अनि त्यो हिसाबले चाहिँ हामीले अब 5 वर्षभित्रमा जुन बजेट छ अहिलेको जुन सरकारहरूले गरिरहेको छ स्थानीय सरकारले, त्यसको तुलनामा हामी टाइम्स 2 गर्न सक्छौँ भनेर हामीले इक्जाम्पल एउटा दिन सक्छौँ।
हजुर
अनि अर्को यो अहिलेको जुन छ त्योभन्दा राम्रो हामीले व्यवस्थापन गर्न सक्छौँ।
हजुर। जस्तै उदाहरण सर।
जनतालाई के अरे नेतालाई खोज्नको लागि होइन जनता तडपिरहेको हुन्छ, तर हाम्रो पार्टीले जितिरहँदा सबै के हुन्छ, हाम्रो श्रमदाताहरू जनताको घर घरमै भइरहन्छ।
हजुर एकदम सही, त्यो त
सानोतिनो काम हामी स्ट्याम्प बोकेर घर घर गएर गरिदिन्छौँ नि।
त्यो चाहिँ
त्यो त हाम्रो जस्तो लाइक अब कुनै सिफारिसहरू गर्नु पऱ्यो होइन, कति बुढापाका मान्छेहरू त्यहाँ आएर आफ्नो के अरे वृद्ध भत्ता थाप्नको लागि कागजपत्रहरू मिलाउन लाइन लागेकोहरू देखिन्छ, पर्खिराखेकोहरू देखिन्छ। यस्तो त हुँदैन नि त। श्रम संस्कृति पार्टीको भइसकेपछि त कहाँ कहाँ हुनुहुन्छ वृद्धहरू, कागजपत्र बोकेर हिँड, घरमै हो जाने, ड्याङ ड्याङ साइन गराउने, बोकेर हिँड्ने हो। यो सबै हामी गर्छौँ। यो त
यदि भोलि गएर चुनाव जितिहाल्यो भने अनि यो कुरा भएन भने, यो रेकर्डेड छ सर, यदि अनि यो भोलि गएर भएन भने तपाईँ नैतिकताको आधारमा तपाईँ आत्मग्लानी हुनुहुन्छ?
हो रेकर्डेड त्यसै हुन्छ नि, त्यो त्यसै हुन्छ नि। हामीले सबै स्थानीय तहका हाम्रा जित्ने साथीहरूलाई बारम्बार हामी सधैँ भनिरहन्छौँ, यसो है तरिका यसो हो। अब उहाँहरूले मान्दै मान्नु भएन भने आफ्नै ढिपी गरेर पछि जानु भने त फरक कुरा हो होइन, नत्र भने हाम्रो नीति यो हो, यसरी चल्नुपर्छ।
हजुर। त्यो त मैले पनि कति अब गाउँठाउँमा सुनिन्छ, वडा अध्यक्षहरू चाहिँ अब कहाँ कसको के साइन छ, वडा अध्यक्षको साइन चाहिएछ, उहाँ मृग हान्नु पुगेको हुन्छ भन्छ, कहाँ हुन्छ भन्छन् होइन, वडा अध्यक्षलाई खोज्नु जे होस् यो हट्छन्, यो रेकर्डेड छ सर होइन, पछि तपाईँ हामी फेरि कुरा गर्नुपर्छ।
हो हो हो, यस्तो व्यतिथि सबै हट्छ, हट्छ, त्यसै हट्छ। हस्,
यदि त्यस्तो भएन भने आत्मग्लानी गर्नुहुन्छ।
हो, ग्रहण हुन्छ, अवश्य हुन्छ। किन यो किन मैले भन्दैछु भने हाम्रो जस्तो ब्रिटिसको छ होइन वृद्धहरू, सिङ्गापुरको छ, उहाँहरू खोजेर क्याम्पतिर आउनुहुन्न त।
हजुर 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 हजुर।
हाम्रो टिम गएर घर घर खोजेर दिने हो पेन्सन। के गर्दै हुनुहुन्छ, दबाई के के खाँदै हुनुहुन्छ, दबाई सुद्धा बोकेर गइदिइरह्यो। त्यही खालको सर्भिस दिन चाहन्छौँ हामी।
जस्तो अब तपाईँ ललितपुर जिल्लाको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई अब वडा अध्यक्ष अरू पार्टीमा त सुन्नमा हामी कति दर्शी पनि छौँ, अब वडा अध्यक्ष उठ्ने बेलामा गाँठ बुझाउनु पर्छ नि त, तपाईँलाई चाहिँ बुझाउनु पर्छ कि पर्दैन सर?
हो। यो चाहिँ अब खासमा सोधिहाल्नु भयो, यो मलाई त अब किन बुझाउने, मलाई पैसा बुझाउनु परेन।
हजुर।
मलाई भनेको उहाँहरूको होइन फ्युचरमा के गर्छु म, यसरी रन गर्छु भनेर केही प्लान चाहिँ बुझाउनु पर्छ।
गाँठ बुझाउनु पर्दैन।
ग्याँठ बुझाउनु पर्दैन। मैले चुनाव जितिरहँदा वडामा यस्तो यस्तो गर्छु भनेर उहाँहरूको केही एजेन्डा चाहिँ बुझाउनु पर्छ।
हजुर।
त्यो त्यत्तिकै चाहिँ हुँदैन। फेरि
गाँठ अरू पार्टीमा त गाँठ नबुझाइ त फेरि टिकट पाइँदैन भन्छ नि त त्यो।
अरू पार्टीमा त त्यो हो, त्यो उहाँहरूको हो, हामीलाई पनि थाहा छ केही थुप्रै लिक भएको छ यस्तो कुराहरू होइन।
हजुर। हो।
तर हाम्रो पार्टीमा अहिलेसम्म यो जिरो हो, भ्रष्टाचार हाम्रो जिरो टोटलेन्स, हामी काउन्टै एकदम जिरोमै हो। भ्रष्टाचारको त टोटल्ली विरोधी हो होइन।
हजुर
अहिलेसम्म काहीँ गरेको देखिएको पनि छैन, काहीँ देखिएको छ भने तपाईँहरूले पनि देखिराख्नु भएको छ, पत्रकार साथीहरूले हेर्नु भएको छ होइन।
हजुर
हर्क साम्पाङज्यूलाई भयभरको पार्टी लागेकै हो, धरानमा नसकेकै हो होइन।
हजुर।
त्यसले गर्दा भ्रष्टाचारको विरुद्ध त हामी टोटली लागि नै रहन्छौँ। हामीलाई त यो त काउन्टै के अरे हिसाब नगर्दै हुन्छ।
जस्तो सर नि अब जस्तो अब आउने तपाईँ इलेक्सनमा के ललितपुरबाटै उठ्नुहुन्छ?
अब यसको लागि अहिले नभनौँ, अब धेरै छ अझै होइन, 5 वर्षै प्लस छ, 100 दिन त हुँदैछ त, भर्खर काट्दैछ त हामी चुनाव लडेको
के छ? हजुर। अब बिचैमा जे पनि हुनसक्छ नि त नेपालको राजनीतिको माहौल त।
होइन। त्यस्तो भयो भने त हामीले अब सिचुएसन अनुसार गर्नुपर्छ
जे होस् तपाईँ अब नम्रता शर्मा चाहिँ श्रम संस्कृतिमै हुनुहुन्छ कि अरू जस्तो तिउन चाखो हुन्छ नि त, अप्सन अब अवसरवादी यता भएन भने उता कुद्ने उता कुद्ने।
हो। होइन, यस्तो हुन्छ, श्रम संस्कृति पार्टीले आफ्नो एजेन्डा छोड्यो भनेपछि बरु पार्टी छोडिएला, अरू पार्टी चाहिँ लागिँदैन होइन।
हजुर
हामी भनेको अब श्रम संस्कृति पार्टी पनि पुरानो जस्तो भ्रष्टाचारतिर लिप्त भयो होइन, आफूले राखेको एजेन्डाभन्दा फरकतिर लाग्यो भने चाहिँ हामी पार्टी छोड्न सकिन्छ होइन।
हजुर।
तर यो पार्टी छोडेर अर्को पार्टीमा जाने विकल्प चाहिँ हुँदैन, त्यस्तो हामी गइँदैन।
तपाईँले नि सर जस्तो हर्क साम्पाङलाई सपोर्ट गर्नुभयो कि हर्कवादलाई गर्नुभएको हो?
दुइटै हो। एक हिसाबले उहाँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ होइन, एकदम राम्रो व्यक्तित्व, समाज बुझेको, संस्कृति बुझेको, भूगोल बुझेको होइन।
हजुर हजुर
त्यो हिसाबले पनि म उहाँलाई रेस्पेक्ट गर्छु, पर्सनल्ली हिसाबले उहाँलाई मान्छु। तर जुन हर्कवाद छ, यो हर्कवाद चाहिँ अब नेपालको लास्ट अप्सन हो क्या विकास गर्ने।
हजुर
त्यो हिसाबले अब हर्कवाद पनि मान्नुपर्छ। तिनवटा कुरा छ यसमा, प्रकृति, संस्कृति, प्रविधि। अरू वादहरूमा पनि छ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने प्रकृति र के अरे प्रविधिसँग मिलाएर गर्दाखेरि संस्कृतिहरू आउँछ भन्ने कुराहरू पनि थुप्रै लेखिएको छ। पर्यावरणवादहरू के के दुनियाँ आएको छ होइन, वाद थुप्रो छन्। तर नेपालमा लागू हुने वाद भनेको यही वाद हो।
हजुर हजुर
अनि यो वाद चाहिँ संसारकै उच्चतम वाद किन हुन्छ भने यो तिनटै कुराको मिश्रण छ।
हजुर।
अनि यो मिश्रण नभइकन विकास हुन सक्दैन।
तपाईँलाई एउटा तपाईँले सुन्नुभएको छ कि छैन होइन, यता गाने गुने जस्तो फेरि तपाईँलाई चाहिँ एउटा के अरे आरोप लाग्छ भने के लाग्छ भने नि, ऋतुवर्तन चाहिँ जस्तो ऋतुवर्तनको चाहिँ के अरे झोलामा छ अथवा गोजीमा छन् हर्क साम्पाङ भन्छन् क्या।
हो। हैट, त्यो चाहिँ होइन, त्यो हुँदै होइन,
तपाईँलाई केही नभनिकन हर्क साम्पाङमा पुग्नै सकिँदैन भन्छ नि त, बाहिर गाईको हल्ला त्यस्तो छ नि त।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। म टोटल्ली ललितपुर जिल्ला हेरिरहेको हुन्छु।
हजुर
म त्यति उता केन्द्रतिर पनि साह्रै जाँदिनँ। म आज पनि ललितपुर जिल्लैमा झन्डै 4 घन्टा 5 घन्टा बसेर मिटिङ गरेर आएको। एभ्रिडे म जिल्लाको अफिसमा हुन्छु।
हजुर
तर यस्तै समस्याहरू परेको ठाउँमा चाहिँ जस्तो हामी मधेसमा किन गएँ भन्दाखेरि तपाईँले बुझ्नुभयो होला, किनभने मधेस हाई रिस्क हो, यहाँ जानुपर्छ।
हजुर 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 हजुर
दार्चुला किन गएँ, हाई रिस्क हो होइन, त्यसले गर्दा गएको हो।
हजुर हजुर।
अनि यो जुन अहिलेको त्यो चाहिँ पुरै त्यो लालछना मात्रै हो, त्यो हुँदै होइन होइन,
त्यही त, अब यो चाहिँ के भन्छ भने जस्तो हल्ला गाईको हल्ला सुनेको जस्तो पुरानै पार्टीको जस्तो सिस्टम भयो, ऋतुवर्तनले चाहिँ जे होस् गोजीमा राख्छन् अध्यक्षज्यूलाई भन्ने आरोप छ कि।
त्यस्तो हुँदैन। त्यस्तो त्यो टोटल्ली त्यो चाहिँ लालछना आरोप हो होइन। तर यो आरोप चाहिँ अब उहाँहरूलाई म चुनौती दिन्छु कि प्रमाण लिएर आओस् न त होइन।
हजुर। कतै जस्तो अब होइन, कतै न कतै फेरि मैले पर्सनल देख्दा पनि कतै न कतै तपाईँ चाहिँ एकदम नजिक चाहिँ हुनुहुन्छ होइन, हुनु पाउनुहुन्छ।
होइन,
त्यो कि त्यो देखेर मान्छेले भने हो कि तपाईँ चाहिँ?
त्यो हुनसक्छ, किनभने अब धेरै ठाउँ हामी सँगसँगै हिँड्छौँ होइन।
हजुर हजुर हो अनि
तर हामी जहाँ हिँड्छौँ त्यो हिँड्नुको मेन उद्देश्य भनेको सेक्युरिटीको हिसाबले हिँडेको हुन्छु होइन। म ललितपुर जिल्ला अध्यक्ष भए पनि सबैभन्दा पहिला हाम्रो मेन लिडर बाँच्नुपर्छ।
हजुर हजुर
सो उहाँसँग हिँड्ने भनेको म धेरै जसो सेक्युरिटी हिसाबले नै हिँड्छु। सुरुमा जोइन भएको पनि हामी जेनजीमा सेक्युरिटी नै हामीले प्रोभाइड गरेको हो।
ए त्यही भएर पो त्यही त, प्रायः हजुर देखिन्छ नि त।
यो जङ्गी अड्डा हुँदी होइन, उहाँको प्रोटेक्सन दिने सबै हामी नै हो।
हजुर हजुर
त्यतिखेर त पुलिस कहाँ थियो, आर्मी कहाँ थियो, सबै आफ्नो आफ्नो दुलोमा थियो।
हजुर
पुलिसहरू त बिचरा हाराबारा कहाँ हो कहाँ हो, ठेगानै थिएन होइन।
हजुर
फोन अफ गरेर कता कता उहाँ घरमा बिचल्ली थियो पुलिसहरूको।
हजुर।
त्यस्तो अवस्थामा कसले हेर्ने भन्दाखेरि अनि ल हामी जाने हो। एउटा रिटायर पनि हो होइन, हामीसँग स्किल छ, सेक्युरिटी नलेज छ, हामीले सेक्युरिटी दिनुपर्छ यस्तो व्यक्तिलाई भनेर हामी लागेको हौँ। म मात्रै होइन, हामी थुप्रै सिङ्गापुर एक्सहरू थुप्रै गएका थियौँ।
जस्तो सर नि तपाईँहरूको अध्यक्षज्यू चाहिँ घरिघरि उग्र रूपमा पनि बोलेको जस्तो मान्छेलाई महसुस हुन्छ नि क्या। जस्तो तपाईँले त्यो जुन तपाईँहरूलाई जुन जे घटना भयो जनकपुरमा, त्यस पछाडि उहाँले विराटनगर कि कहाँ गएर एउटा अभिव्यक्ति दिएको हेर्नुभयो, हामी यसको लडाइँ यस्तो सन्तान हो यस्तो यस्तो भन्दै हुन्थ्यो नि, त्यो अभिव्यक्ति हेर्नुभयो कि नै हजुरले?
हो त, त्यो त राइट कुरा बोल्नुभएको हो त, गलत बोल्नुभयो त हो कि होइन त?
त्यो हो सर।
हामी त्यसको सन्तान हो कि होइन? हो त, अनि त्यो राइट कुरा त बोल्नुभएको छ नि, कसरी गलत भयो त?
फेरि अनि त्यो अभिव्यक्तिले चाहिँ एउटा राष्ट्रको जस्तो एउटा राष्ट्रिय पार्टीको दलको एउटा होइन, अहिले सिटको सङ्ख्याले नभए भने प्रमुख प्रतिपक्ष चाहिँ अहिले श्रम संस्कृति।
होइन, यहाँ तपाईँहरू जस्तो हाम्रो सम्पूर्ण पत्रकार मित्रहरूले क्वेसन कहाँ उठाउनुपर्छ भने त्यो अभिव्यक्तिलाई क्वेसन उठाउने होइन। जुन क्वेसन उठाउनु पर्ने एउटा ठाउँ छ त्यो भनेको हिन्दू सम्राट फोर्स भन्ने कहाँबाट आयो?
हजुर।
भोलि किराँत फोर्स निकाल्ने कि ननिकाल्ने, बुद्धको फोर्स निकाल्ने ननिकाल्ने, अनि कुनै के अरे पार्टीको अथवा धर्मको फोर्स निकाल्नु मिल्छ कि यहाँहरूले के चाहिँ अब
सरलाई यसमा चाहिँ मैले के रोकेँ भने जस्तो मैले त स्ट्याटसहरू पनि लेखेको छु, जस्तो नि यो हाम्रो संविधानले नै के दिएको छ भने यो भनेको हाम्रो जस्तो धर्मनिरपेक्ष राष्ट्र हो, जो मान्छे पनि आफ्नो होइन जस्तो जहाँ पनि जानु पाउने होइन, आफ्नो अब जस्तो मन्दिर भयो मस्जिद, हाम्रो संविधानले नै दिएको कुरा हो।
हो दिएको छ त,
त्यो गलत हो, उहाँहरूले गरेको कुरा त्यो घोर निन्दनीय भर्त्सना म गर्छु, म व्यक्तिगत रूपमा पनि त्यसमा चाहिँ। तर अब उहाँहरू त एउटा साधारण मान्छे हो। जस्तो एउटा कुरा चाहिँ कहाँ चाहिँ क्वेसन चाहिँ मैले उठाउनु खोजेको भने एउटा प्रमुख प्रतिपक्ष दलको नेताले त्यस्तो अभिव्यक्ति दिँदा बा जातीय द्वन्द्व पो हुने हो कि भन्ने प्रश्न चाहिँ त्यो छ।
होइन त्यो यो चाहिँ साधारण हो। हामी उहाँले भन्नुभएको सन्तानै हो, त्यो रियल हो, उहाँले रियल भनिदिनु भएको छ।
हो, त्यो डेफिनेटली हो, म पनि हो। हजुर।
अनि यो कुरा चाहिँ सोच्ने होला, अरूले पनि सोच्नुपर्छ, किनभने धर्मको नाममा फोर्स निकाल्नु हुँदैन। उहाँले विज्ञप्ति निकालिसकेको छ, हिन्दू सम्राट भन्नेले विज्ञप्ति निकालिसकेको छ। अनि अब सरकारले यसलाई चाहिँ के गर्नुपर्छ फेरि? यो निर्मूल गर्नुपर्छ, यो हटाउनुपर्छ। धर्मको नाममा फोर्स निकाल्न थाल्यो भने त भोलि राष्ट्रको लागि त ठुलो घातक हुन्छ त, यहाँ त ठुलो घात हुन्छ।
हो।
हामी हाम्रो देशको विकास गर्ने कि जात जाति लड्ने, धर्म धर्म लड्ने, यहाँ त समस्या हुन्छ नि।
तपाईँको त्यो घटना हुनुमा राज्यको त्रुटि छ कि छैन? नेपाल हजुर।
राज्यको त्रुटि छ।
अब राज्यलाई के भन्न चाहनुहुन्छ त?
राज्यलाई हामीले 11 बजीदेखि रफली अराउन्ड हाम्रो टाइमिङ, अध्यक्ष साम्पाङज्यूको अराइभल अफ टाइम चाहिँ 11 बजे भन्ने हाम्रो थियो, चिठी पत्र दिएका थियौँ।
हजुर। हजुर।
अनि राज्य संयन्त्रले त्यहाँनिर सेक्युरिटी राम्रो तरिकाले सुरुमा नगरिएको भेटियो। त्यही भएर त्यहाँ साथीहरू मन्दिर परिसरभित्र नै उफ्री पाफ्री गरेको थियो।
हजुर।
मन्दिर परिसरभित्र गेटमा पुलिस छ, अनि मन्दिर परिसरको त्यहाँ समितिहरू हुन्छन्, अनि लठीसँग मुङ्ग्रोसँग रेडियो ओके टोके बोकेर हामी यहाँ त्यहाँ हिन्दू सम्राट टिम भनेर भित्र परिसरभित्र गेटभित्र बस्नु पाइन्छ?
हजुर। हजुर। पाइँदैन थियो,
अनि के हेरेर बस्यो त राज्यले? त्यो हो नि त कुरा। राज्यमा राज्य हो नि त होइन, राज्यले हेर्नु परेन। हामीलाई मन्दिरभन्दा बाहिर गेटभन्दा बाहिर गरेको भने फरक कुरो हो, तर मन्दिरै क्याप्चर गरेर बस्ने के खालको हो त? कि जो हिन्दू सम्राटले चाहिँ के मन्दिर क्याप्चर गरेर बस्न पाइन्छ?
त्यो त संविधानले दिएको त छैन।
त्यो त संविधानले दिँदैन नि होइन।
हो। युवा किन राजनीतिबाट टाढा भइरहेको छ सर तपाईँको नजर?
युवाहरू सबै पुरानो पार्टीदेखि हार खाएर थाकेर चाहिँ टाढा हुँदै हुनुहुन्छ।
हजुर।
तर अब हामीले जागरुक गर्नु जरुरी छ। अनि सम्पूर्ण युवाहरूले श्रम शक्ति पार्टीको एकचोटि एजेन्डा हेर्नु जरुरी छ, हर्कवाद विषय बुझ्नु जरुरी छ होइन।
हजुर।
अनि सबैले देशको माया गर्नु सिक्नु पर्यो
जस्तो तपाईँ ललितपुरको अध्यक्षको हैसियतले तपाईँको चाहिँ योजना के छ त युवालाई रोक्ने चाहिँ?
होइन। अब युवालाई रोक्ने भनेकै नेपालमा रोजगार दिने हो होइन।
हजुर।
अब मेरो योजनाले भन्दा पनि मेरो त अब साधारण म एउटा ललितपुर जिल्लाको मात्रै हो।
हजुर।
सो ललितपुर जिल्लाभित्र चाहिँ मैले पार्टी गठन गरिरहँदा पनि त्यहाँका लोकल प्रडक्टहरूलाई होइन यसो बजारीकरण अनि केही मार्केटिङहरू गरिदिरहेको हुन्छु।
हजुर। हजुर। हजुर।
हिजो अस्ति वडाहरू दुई चारवटा गठन भयो, त्यतिखेर नेवारी खाजाहरू ल्याएर एडभर्टाइज गरिदिएँ, खोकनामा बनेको खोना के अरे तोरीको तेल एडभर्टाइज गरिदिएँ होइन।
हजुर। हजुर।
घरेलु जुन घरमै के अरे हाम्रो एउटा के हो यो हो त्यो क्राफ्टहरू पनि ल्याएर मैले व्यापार गराइदिएँ, अनि मान्छेहरूले देख्यो।
ह्यान्डिक्राफ्ट टाइपको।
अब भनेको टार्गेट भनेको घरेलु सामानहरूलाई चाहिँ राम्रो तरिकाले बजारीकरण गरिदिने अनि युवाहरूलाई चाहिँ अलिकति सशक्तिकरण गर्ने होइन, त्यही नै हो।
हजुर। हजुर।
अब पछि राज्यले गरिरहँदा त हामी त युवाको लागि त बहुत इन्भेस्ट गर्छौँ, इन्भेस्ट नगरिकन हुँदैन। युवाको लागि चाहिँ सरकारले इन्भेस्ट गर्नुपर्छ, बल्ल मात्रै विदेश गइँदैन। नत्र भने हेर्नु न 100 दिन नाग्यो एयरपोर्ट जानुहोस्, अब यतिखेर टाइम हुँदैछ, टेक्ने ठाउँ हुँदैन विदेश जानेको होइन।
नभए जाने। हो। हजुर। हो।
त्यो त हामीले हेरिरहेको छौँ त, 100 दिनमा खोइ त रोकेको।
श्रम संस्कृतिले चाहिँ सरकार चलायो भने रोक्छन् सर?
त्यसै रोक्छ। हाम्रो भनेकै अब स्वरोजगार सिस्टम हो नेपालमा।
हजुर,
युवा लक्षित हाम्रो कार्यक्रमहरू आउँछ, युवालाई प्रायोरिटी हुन्छ। त्यसपछि त रोकिने त हो त, बुढापाका जाने कुरा आउँदैन होइन। युवाहरूले यसो साधारण यहाँ नेपालमा यसो बिहान बेलुका खान बस्न, यसो मोबाइल चलाउन सम्मको लागि गाडी घोडा चढ्न पुग्ने खालको वातावरण हो भने युवा किन विदेश जाने?
तपाईँहरू त्यो सिर्जना गर्नुहुन्छ।
गर्छौँ नि, हामी गरिहाल्छौँ, डेफिनेटली गर्छौँ।
जस्तो तपाईँहरूको पार्टीका उपमहासचिव समीर तामाङ सरसँग म यहीँ बसेर कुरा गरेको थिएँ, जस्तो उहाँले चाहिँ के भनिदिनु थियो, बजारीकरण पनि राम्रोसँग सरकारले गरेको छैन भनेर।
हो,
जस्तो खालि सरकारलाई मात्र ब्लेम लाउने हो कि तपाईँहरूको काम चाहिँ जस्तो खालि सरकारलाई मात्र ब्लेम लाउने, आरिस गर्यो डाहा गर्यो भन्छ क्या तपाईँहरूलाई चाहिँ?
हामीले त भनिदिने मात्रै होला नि त होइन।
हजुर हजुर हजुर।
हामीसँग डारो पुनिङ भए पो पस्काएर दिनु त, ल है सरकार तपाईँसँग छ डारो पुनिङ, यसरी मिलाएर दिनुहोस्, बाँडफाँड गर्नुहोस् त भन्नु पऱ्यो नि त।
जस्तो तपाईँहरूले विरोधको लागि मात्र विरोध गरिराख्नु भएको छ।
त्यो विरोध होइन त, हामीले त उहाँहरूलाई चाहिँ यसो गर्दा राम्रो हुन्छ होइन, हामीले युवाहरूलाई समेट्न सकिन्छ, यसो गरौँ भनेर भनेको भो त कहाँको विरोध हुन्छ?
हजुर।
यसलाई विरोध भन्नु मिल्दैन
होइन, जे कुरामा नि अब तपाईँको अरू पनि त त्यहाँ पार्टी छ, अरू पनि त मान्छे छ, अरू पनि त पार्टीका नेताहरू छन्, अरू पार्टीका नेताहरू चाहिँ बोल्दैन, श्रम संस्कृति नै किन हरेक कुरामा बोल्नुपर्ने भन्छ नि त सर
होइन। हामी त व्यतिथिको र विसङ्गतिको भ्रष्टाचारको त हामी बोल्नै पर्छ, बोल्ने नै हो, अनि जनताको पक्षमा बोल्ने नै हो होइन।
तपाईँहरू। हजुर हजुर
हामीले कहाँ चाहिँ जनतालाई घाटा बोल्ने खाने बोलेका छौँ त, सबै जनताको लागि बोलेको हो नि त।
हजुर हो,
त्यसले गर्दाखेरि हामी बोल्छौँ, त्यसको लागि चाहिँ बोल्नुपर्छ,
तपाईँहरू बोल्नु चाहिँ छोड्नुहुन्न जनताको योमा नि।
जनताको लागि त बोल्नुपर्छ, देशको लागि बोल्नुपर्छ।
जस्तो सर अब थोरै छोटोमा, जस्तो अब तपाईँ आफ्नो एउटा सिङ्गापुर पुलिस हुनुहुन्छ, जस्तो तपाईँले अघि नै हामी कुरा गर्दाखेरि सिस्टमले गर्दा फरक भयो भन्नुभयो, जस्तो त्यहाँनिरको चाहिँ सिस्टम चाहिँ के छ सर भन्ने?
हो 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 हो। मोस्ट अफ the system सिङ्गापुरको एकद्वार प्रणाली हो,
जस्तो त्यहाँको सिस्टम यहाँ कपी गर्नु मिल्छ कि मिल्दैन?
मिलिहाल्छ नि, कुन ठुलो कुरो हो र।
जस्तो
तपाईँको एउटा नागरिकता लगेपछि सबै कुरा हुनु पर्यो क्या।
हजुर हजुर
नागरिकता देखायो, लाइसेन्स देखा भन्छ, फेरि के अरे नेसनल आइडी देखा भन्छ, एउटै काम होइन।
हजुर।
यस्तो भनेको त आइडेन्टिटी कार्ड हो त, म नेपाली हुँ भन्ने एउटा कार्ड देखाएपछि हुनु पर्यो।
ओहो सर यार, मैले लाइफमा यत्रो एउटा हुन्छ नि सर पत्रकारिता गर्दा पोडकास्ट गर्दाखेरि पहिलोचोटि तपाईँले राम्रो कुरा म नि त्यही भन्छु कि सबै कुरा त्यो खोज्छन् क्या सर, यो यति झन्झट दियो, दुःख दियो क्या यो चाहिँ।
किन चाहियो, किन चाहियो? फेरि कोठा एकमा लैजा, दुईमा लैजा, हामीले गर्ने हो त्यो।
हजुर हजुर हो।
त्यो त हामीले कागजपत्र चाहिँदो बुझाइसके पछाडि भित्रभित्रै उहाँहरूले सकेर डाइरेक्ट कार्ड भनेर आउने कुरा हो, रिसिभ गर्नु मात्रै जाने चिज हो नि त। फलाना अफिसमा साइन गर, फलानामा साइन गर, ढड्डा खोज होइन, कोठा यता आम्मामामा, यसलाई अनि कसरी सिस्टम भन्ने?
कोठा 3 मा जा, यहाँ जा।
एउटा काम 10 मिनटमा हुने, विदेशमा 10 मिनटमा हुने काम हामी दिनभरि लाउँछौँ पहुँच हुनेले, पहुँच नहुनेले हप्ता दिन लाउँछ। अनि यसलाई के सिस्टम भन्नु? सिस्टम बसाल्नुपर्छ क्या।
जस्तो यसमा तपाईँले पार्टीमा तपाईँले छलफल गर्नुभएको छ तपाईँको पार्टीमा?
हामी गरिरहेछौँ त, हामी त हाम्रो सरकार हुँदा त पुरै सिस्टम त ढ्याक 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 वानद्वार प्रणाली, त्यो धेरै नचाहिँदो कार्डहरू पनि किन बोकिहिँड्ने वालेटको भारी होइन, कि नागरिकता कि नेसनल आइडी एउटा भए त भयो त।
हजुर,
घरमा ठिक छ राखिरहेको छ नागरिकता, नभए नेसनल आइडी बोकेपछि भयो, त्यो बोक्नु पनि सजिलो छ, कार्ड देखाइदिएपछि भयो। नागरिकता नम्बर हानेपछि सबै आओस् न, यो मान्छे ड्राइभर हो, यो मान्छे बाइक कुदाउने हो, यो मान्छे यस्तो भन्ने त्यहाँ सिस्टम सबैभित्र हुनुपर्छ। तर हो त, तपाईँको एउटा कार्ड देखाइदिइसकेपछि तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ, मानिलिउँ तपाईँ चाहिँ अब के अरे एयरपोर्टमा हुनुहुन्छ होइन, तपाईँलाई चाहिने नागरिकता नम्बर हानिसकेपछि चाहिने इन्फर्मेसन सबै सिस्टमले कम्प्युटरमा देखाइदिने हो क्या, खोजिराख्ने कुरै आएन।
सिङ्गापुरमा त्यो छ।
तपाईँ मानिलिउँ फेरि कहाँ हुनुहुन्छ, लाइसेन्स पार्टमा हुनुहुन्छ, त्यहाँ चाहिने इन्फर्मेसन नागरिकता हान्ने बित्तिकै त्यहाँ आइहाल्छ। अब सबै इन्फर्मेसन चाहिँ कसले हेर्न सक्छ भन्दा जुन चाहिँ गभर्मेन्टको साइटबाट चाहिँ हेर्न सक्छ। त्यो नागरिकता हानेपछि तपाईँको बायोडाटा, यदि तपाईँ क्रिमिनल हो भने यो मान्छेले यो क्रिमिनल यस्तो यस्तो काम गरेको सर्लक्कै निकालिदिइहाल्छ, उनीहरूले जो हेर्नुपर्ने व्यक्तिहरूले देख्छन् सबै बायोडाटा हेर्न होइन। तर सीमित बायोडाटा सीमित ठाउँको लागि आवश्यक बायोडाटा सबै ठाउँमा पुऱ्याएको हुन्छ,
त्यो चाहिँ साह्रै राम्रो कुरा सुन्न पायो, सिक्न पाइयो क्या।
त्यो
यो चाहिँ अब इफ तपाईँहरूको पार्टीले सरकार चलायो भने लागू गर्ने तपाईँको भूमिका हुन्छ
भइहाल्छ नि त, डेफिनेटली हुन्छ।
सर नि। जस्तो तपाईँलाई ठ्याक्कै अब हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ तपाईँको दिमागमा चाहिँ के आउँछ?
हर्क साम्पाङ भन्ने बित्तिकै नेपालको राष्ट्रवादी नेता अनि नेपालको अर्ग्यानिक नेता, नेपालको अब फ्युचर, नेपाललाई पृथ्वीराज राख्न सक्ने नेता भन्ने सर्लक्कै आइहाल्छ मेरो दिमागमा।
यो तपाईँको च्याप्लसी त होइन नि?
किन च्याप्लसी गर्नु?
धेरै च्याप्लसी गर्छन् नि त त्यो पार्टीहरूले।
होइन, त्यस्तो होइन, त्यस्तो हुँदै होइन नि। हेर्नुहोस् न,
जस्तो हर्कवाद भन्ने बित्तिकै चाहिँ
हर्कवाद भन्ने बित्तिकै हामीले संस्कृति, प्रकृति, संस्कृति, प्रविधिको कुरा आइहाल्छ, तिनवटा कुरा आइहाल्छ मिश्रण।
सर केही छ हजुरलाई मैले सोधिदियोस् भन्ने बाँकी सोधिदियोस् भन्ने मैले छुट्याएको कुरा?
छैन, त्यस्तो केही छैन।
हुन्छ सर, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। The Rebel Voice podcast, thank you very much तपाईँलाई।
podcast ल हुन्छ sir. ल अध्यक्षज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम, कुशल, पर्फेक्ट।
काठमाडौँको बसाइ कस्तो छ तपाईँलाई?
काठमाडौँको बसाइ अत्यन्तै साधारण छ। म आफै पनि साधारण जीवन जिउन रुचाउने मान्छे। त्यसो भएको कारणले गर्दा मलाई यहाँ बस्न एकदमै सहज र सरल छ।
अध्यक्षज्यू, अब तपाईँ अहिलेको भनौँ न राष्ट्रिय मिडियाको हट केक होइन, जहाँ पनि तपाईँकै नाम छन् होइन। अब मैले कहाँ जोड्नु आँटेँ तपाईँलाई थाहा भइहाल्यो।
एकदम।
जस्तो जनकपुरमा चाहिँ के कस्तो घटना घटेको थियो? जस्तो अब हामीले त सुन्नमा मिडियामा त आइरहेछ, खेदाइयो कुटियो भन्ने छ। अब तपाईँ त्यहाँ स्वयं हुनुहुन्छ, अब तपाईँको कुरा हामीले त पत्याउने हो, यसलाई थोरै स्पष्ट पारिदिनु न।
अब यो मैले धेरैवटा मिडियामा पनि भनिसकेँ, जुन त्यहाँ विरोध प्रदर्शन भयो र प्रदर्शन गर्दै जाँदाखेरि त्यहाँको तपाईँको चाहिँ शिवसेना गरेको चाहिँ एउटा संस्था अथवा सङ्गठनका केही समूहहरू हुनुहुँदो रहेछ।
हजुर हजुर,
उहाँहरूले चाहिँ विशेष गरी माननीय आरएन राई र माननीय हर्क साम्पाङज्यूले तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ सामाजिक सञ्जालमा नकारात्मक चाहिँ सन्देशहरू दियो भन्ने विषयलाई चाहिँ उहाँहरूको चाहिँ त्यो टिक्का टिप्पणीले गर्दाखेरि त्यो माहौल उत्पन्न भयो। वास्तवमै भन्ने हो भनेदेखि साथीभाइहरू एकदमै आक्रोशित थिए। साथीभाइहरूले अलिकति अपशब्द दुर्व्यवहार गर्ने पनि प्रयास गरे। तर म सबैजनालाई प्रस्ट्याउन चाहन्छु, त्यहाँ भएको घटना त्यो जुन चाहिँ जानकी मन्दिरको स्थानमा माननीय हर्क साम्पाङज्यू त्यहाँ हुनुहुन्न थियो र हामीलाई चाहिँ उहाँहरूले दुर्व्यवहार गर्ने प्रयास गरियो। हामी तर पनि आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्यलाई सही ढङ्गले पालना गर्दै उहाँहरूसँग चाहिँ नेगोसिएट गर्ने विषयमा अथवा उहाँहरूलाई चाहिँ माननीयज्यूहरूले कुनै पनि सामाजिक सञ्जालमा अथवा कुनै पनि तपाईँको चाहिँ पोडियमबाट त्यस्ता नकारात्मक किसिमको सन्देश दिनुभएको छैन। त्यसो भएको कारणले गर्दा त्यस्तो मिथ्यालाई तपाईँहरू चाहिँ सुनेर चाहिँ यस्तो नगर्नुहोस् भन्ने कुराहरू गरियो। यद्यपि अब धर्मको कुरै गर्दाखेरि मैले बुझेको धर्म मान्ने कि धर्म गर्ने चाहिँ धर्मको उद्देश्य के हो त?
धर्म गर्ने हो।
धर्मले जहिले पनि मानवता, चेतना र सहिष्णुता र सद्भावको चाहिँ बाटोमा डोर्याउनुपर्छ। ती साथीभाइहरूले कस्तो धर्म मान्नुभएको त? समाजलाई विभाजन गर्ने मध्ये तपाईँको चाहिँ ठाउँबाट हामी चाहिँ पूर्व पहाडबाट चाहिँ त्यो ठाउँमा मन्दिरमा जाँदै गर्दाखेरि तपाईँको चाहिँ निषेध गर्ने कुन चाहिँ धर्ममा त्यस्तो किसिमको चाहिँ शिक्षा छ त, होइन? त्यो किसिमले बुझ्नुपर्छ। र साथीभाइहरूले विशेष नियोजित रूपमा माननीय हर्क साम्पाङज्यूलाई त्यहाँको कार्यक्रमसम्म कार्यक्रमहरू नहोस् अथवा चाहिँ एक किसिमको भए जुन किसिमको प्रयास गर्नुभएको थियो उहाँहरू विफल हुनुभयो। हामी लागिराख्यौँ। कार्यक्रम सभ्य र भव्य रूपमा समापन पश्चात तराई प्रदेशका चाहिँ तपाईँको चाहिँ सयौँ हजारौँमा चाहिँ पार्टी प्रवेश गराइयो र हामीले एकदम सुख र आरामले फर्क्यौँ।
जे होस् तपाईँहरू चाहिँ त्यहाँ कार्यक्रम गर्नको सिलसिलामा पुग्नुभएको थियो। तपाईँको त त्यो भिडियो यत्रतत्र छ, तपाईँलाई त झापड हानिएको जस्तो पनि देखिन्छ, त्यो चाहिँ के हो?
यस्तो छ, त्यसलाई झापड हानिएको भन्दा पनि साथीहरूले प्रयास गर्यो। त्यो झापड भन्दा पनि अब त्यो भिडभाडमा गर्मीमा यो कपाल यसो चिलाइरहेको थियो, यसो कनाइदिएको।
हजुर, यो त फन्ने।
साथ अलिकति त्यसलाई चाहिँ हल्का फनी वेमा साथीभाइहरूले अब यस्तो छ, ती स्थानीय युवा साथीहरू नि धर्म के हो होइन, सामाजिक चेतना के हो, मानवीय चेतना के हो भन्ने विषयमा त्यति धेरै सोच बोकेका व्यक्तिहरू होइन क्या। उहाँहरूलाई त केवल प्रयोग गरियो क्या। त्यो प्रयोगमा आएका व्यक्तिहरूसँग हामी किन आक्रोश हुने क्या?
मलाई त त्यो विषयमा पनि खासै रिस चाहिँ उठेन होइन। बिचरा कसैले अराई खटाइ गरेको भरमा उहाँ केही पैसा पाउनुभयो होला, आउनुभयो होला, उहाँले मलाई यसो गर्नुभयो, त्यो पनि खुसी नै सन्तुष्ट नै छु। र म आफै जिम्मेवारी व्यक्ति भएकोले एउटा नेतृत्व, युवाको नेतृत्व गरिरहेको व्यक्तिले कोही व्यक्तिहरू, युवा साथीहरू होइन, तपाईँको चाहिँ आक्रोश भयो भन्दैमा, आत्मआलोचना गर्दैमा, तपाईँको चाहिँ अब गलत दुर्व्यवहार गर्दैमा नेतृत्व पङ्क्तिले गएर हात हालिहाल्ने, कुटिहाल्ने भन्ने कुरा हुँदैन। मेरो बुझाइमा संयमता अपनाउनुपर्छ र कस्तो गलत किसिमको चाहिँ त्यहाँ सिर्जना उत्पाद तपाईँको चाहिँ उत्पन्न हुन्छ भने त्यसलाई सही ढङ्गले स्वविवेकले हामीले चाहिँ साम्य पार्न सक्नुपर्छ। त्यही नै हो असल नेतृत्व, त्यही नै हो जिम्मेवारी।
जस्तो यो घटनामा चाहिँ तपाईँको एउटा अहिले राष्ट्रिय मिडियाले नि के ट्विस्टहरू गर्ने भने त्यहाँ चाहिँ हर्क साम्पाङलाई चाहिँ मान्छेले चाहिँ फसाउने जुन टिकापुर घटना छ नि त्यो घटाउन खोजिएको थियो भन्ने भन्छ नि अध्यक्ष।
हजुर सुन्नुहोस् न, त्यो धार्मिक यस्तो छ किनभनेदेखि माननीय हर्क साम्पाङज्यू र श्रम संस्कृति पार्टीको स्वच्छ छवि छ क्या।
हजुर।
कहाँ लिएर जोड्ने र कहाँबाट लडाउने भन्दा अन्तिम विकल्प नै तपाईँको चाहिँ घरि जातीय पार्टी, घरि चाहिँ तपाईँको चाहिँ धार्मिकको विषय उठानलाई लिएर माननीय हर्क साम्पाङज्यूलाई लडाउने प्रयास गरिरहेछ। त्योभन्दा चाहिँ अन्य उहाँले यो राष्ट्रलाई घात गर्नु भएको छैन, आम नेपाली दुखी गरिब जनतालाई मार्नु भएको छैन, देशको खोला नाला भूगोल बेच्नु भएको छैन नि त। अब के गरेर चाहिँ सक्याउने त भन्ने विषयले केही दलका व्यक्तिहरूले नियोजित रूपमा विफल बनाउने प्रयास गरिएको मात्रै हो। तर हामी उहाँहरूलाई समयमै सच्चिन हुन पनि आग्रह गर्दछौँ र साँच्चै नै तपाईँहरूले यो देशलाई परिवर्तन गर्ने हो भने, देशको परिवर्तन चाहने हो भने, युवा पुस्ताको भविष्य आफ्नै देशमा सुनिश्चित गर्ने हो भने चाहिँ हामी धर्मको नाममा यो समाजलाई विखण्डन र विभाजनको तर्फ लानु हुँदैन। सामाजिक एकता, सामाजिक सद्भाव र घृणाको भावले हेर्नु हुँदैन। धार्मिक सहिष्णुता कायम गरेर आम नेपाली जनतालाई समेटेर लान सकियो भने मात्रै तपाईँ हामीले समृद्ध नेपाल बनाउन सकिन्छ।
जस्तो तपाईँ युवाको अध्यक्षमा पदमा हुनुहुन्छ, जस्तो युवाहरू श्रम संस्कृतिमा त्यति आकर्षित भएको पाइँदैन नि सर।
यस्तो छ, कहिलेकाहीँ हेराइले पनि फरक पर्न सक्छ र मेरो आफ्नो हेराइले अहिले युवाहरू दिनौँ तपाईँको चाहिँ सयौँको सङ्ख्यामा हामीसँग जोडिराख्नु भएको छ होइन, यो श्रमदानको अभियानहरूमा पनि जोडिराख्नु भएको छ।
हजुर।
र अर्को अलिकति चाहिँ कस्तो छ भने युवा पुस्ताहरू अलिकति अन्यलमा पनि हुनुहुन्छ होइन, जस्तै अब भविष्यको कुराहरू आउँछ होइन, अब यही देशमा गरी खानु सक्ने अवस्था छैन।
जस्तै कस्तो अन्य?
सरकारले चाहिँ तपाईँको चाहिँ युवा पुस्ताको लागि यहाँ केही पनि कुनै पनि किसिमको चाहिँ सुविधाहरू दिएको छैन नि त। तपाईँको चाहिँ 11-12 पास गर्यो, ब्याचलर गर्यो, बाहिर हिँडिरहेको छ क्या। र युवाहरूको मनसाय के चाहिँ छ भन्दाखेरि म यसो बुझ्छु, दाइ आउनु त मन लाग्छ, कहिले अब तेलै हुँदैन, पठाउमा हिँड्नु सकिँदैन भन्छ क्या। यो विषय श्रम संस्कृति पार्टीको मात्रै होइन क्या, यो सिङ्गो सरकारको चाहिँ तपाईँको चाहिँ यो मुद्दा हो क्या। यसलाई यो सरकारले गहिरो रूपमा अध्ययन गरेर आम नेपाली युवा पुस्ताको क्या, श्रम संस्कृति पार्टीमा श्रम संस्कृति युवामा आबद्ध भएका चाहिँ तपाईँको युवाहरूको मात्रै होइन, 3 करोड तपाईँको नेपाली जनता र युवाहरूको विषयमा चाहिँ सरकारले सोच्नुपर्छ। र हामीले अब ती युवा पुस्ताहरूलाई पनि सकेसम्म भोलिको दिनमा चाहिँ हामीले एउटा युवाको सङ्गठनैबाट पनि तपाईँको चाहिँ भोलि केही अर्थमा ठुलो परिवर्तन ल्याउन सकियो भने पनि हामीले ती युवा पुस्ताहरूको लागि पक्कै पनि केही सोच्छौँ। यो हाम्रो लगभग दोस्रो तेस्रो चरणको हाम्रो मिटिङ पनि भइसकेको छ।
जस्तो अध्यक्षज्यू नि, पुरानो दल र श्रम संस्कृति पार्टीमा चाहिँ के छ फरक?
पुरानो दल जुन हामीले हेर्दै गर्दाखेरि जुन 3 दशकको राजनीतिक अभ्यासमा हामीले सबैलाई समय पनि दियौँ, मौका पनि दियौँ, युवा पुस्ताहरूको भविष्य परिवर्तन, यो देश र समाजको परिवर्तनको लागि पनि हामीले चाहिँ समय धेरै दियौँ क्या होइन। तर यो म अरूको धेरै खण्डन गर्नु चाहन्न, तर श्रम संस्कृति पार्टीले जुन सिद्धान्त लिएको छ नि, श्रमलाई संस्कृतिमा रूपान्तर गर्दै हामीले चाहिँ यो देशको जनशक्तिलाई प्रयोग गरेर उत्पादन र निर्माणसँग हामी जोडिनुपर्छ र विदेशी ऋणलाई चाहिँ हामीले ल्याउनु हुँदैन। यदि विदेशी ऋण ल्याइयो भने पनि त्यसलाई सही ठाउँमा हामीले प्रयोग गर्नुपर्छ, जसले 1 करोड लगानी गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अरबौँको फाइदा होस् र देश तपाईँले चलाउनु सजिलो होस् क्या। र पछिल्लो पुस्ताका यो जुन राजनैतिक दलहरूले विदेशी लोन पनि लिए, युवा पुस्ताहरूलाई तपाईँको परिचालन गरे होइन, खालि के को लागि भन्दाखेरि चाहिँ सत्ता र शक्ति प्राप्तिको लागि आम नेपाली युवा पुस्ताहरूलाई चाहिँ प्रयोग गरियो क्या। त्यो भएको कारणले गर्दा पनि कतिपय युवा पुस्ताहरू अझै पनि ती पुरानो पार्टीहरूमा आस्था राखिराख्नु भएको छ, केही पाउने अपेक्षाले, आशाले व्यक्तिगत जीवनलाई चाहिँ फलाउन फुलाउनको लागि उहाँहरू लागिराख्नु भएको छ। र हाम्रो पार्टी चाहिँ निस्वार्थ स्वस्फूर्त रूपमा जोडिएको श्रमदाताहरू हुनुहुन्छ क्या। त्यसो भएको कारणले आकाश र जमिनको फरक छ नि, धेरै कुराहरू फरक छ।
बेरोजगार युवाहरूलाई तपाईँको रोजगारी दिने योजना चाहिँ के छ तपाईँमा?
अब यस्तो छ, मैले तत्कालीन सबै कुराहरू आजको भोलि सम्भवहरू त हुँदैन। म तर एउटा युवाको नेतृत्व गरी गर्दाखेरि, युवाको कोअर्डिनेटर गरी भइरहँदाखेरि हामी चाहिँ पार्टीभित्र भोलि जाँदै गर्दाखेरि चाहिँ सरकारमा जाँदै गर्दाखेरि चाहिँ पार्टीले कस्तो किसिमको नीति नियम र एजेन्डा चाहिँ यो देशमा लागू गर्ने क्या, भूगोल हेरेर, समाज हेरेर त्यो किसिमको एउटा चाहिँ हामीले अर्थनीति बनाउनुपर्छ जस्तो लाग्छ क्या। तत्कालीन मैले नै सबै चिजहरू परिवर्तन गर्न सक्छु अथवा युवा पुस्ताको भविष्य अथवा चाहिँ म सबै तपाईँको चाहिँ युवाहरूलाई रोजगारी दिनु सक्छु भन्नु त सकिँदैन, तर त्यो एजेन्डा बनाउन सकिन्छ क्या हामीले। जस्तै सबैभन्दा ठुलो तपाईँले अहिले कृषिमा ठुलो क्रान्ति चाहिँ तपाईँको चाहिँ विभिन्न देशहरूले लिइरहेको छ नि त होइन। त्यो विषयमा पनि हामी चाहिँ यही ठाउँमा चाहिँ उत्पादन र निर्माणमा युवा पुस्तालाई जोड्नु सकियो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ। त्यसको लागि सरकारले बजारीकरणको व्यवस्था, मूल्यको सही व्यवस्था तोकिदियो भनेदेखि र इन्डियाबाट जे जति आउँछ त्यो रोक लगाइएर आफ्नै देशमा तपाईँको चाहिँ उब्जनी भएको चिजहरूलाई देशव्यापी रूपमा छर्न सकियो भने पनि यहाँ त युवा पुस्ताहरू त लालायित हुन्छ नि भनेर।
जस्तो अब यदि हाइपोथेटिकल कुरा, यदि तपाईँको पार्टी चाहिँ सरकारमा पुगेको 100 दिनमा चाहिँ युवाको लागि चाहिँ के गर्छ, जस्तो एउटा काम भनिदिँदा, जस्तो युवा रोक्ने काम चाहिँ।
अब यस्तो छ हौ, अब यस्तो छ, मैले यो कस्तो छ भनेदेखि विदेश जानु बाध्यता भन्दा पनि संस्कारको रूपमा गयो क्या होइन।
हजुर
म तपाईँलाई उदाहरण दिन्छु कि तपाईँ गाउँमै केही बसिराख्नुभयो, 10-20 हजार कमाउनु भयो भने तपाईँको प्यारेन्ट्सले के भन्छ भने तल्लो घर फलानाको छोरा विदेश गएर घर बनाइसक्यो, तँ चाहिँ कुदिराख क्या।
हजुर
आम नेपालीको मनोविज्ञान के छ भन्दाखेरि विदेश गयो भने मात्रै जीवन सम्पन्न हुन्छ होइन, घर बनाउन सकिन्छ, जग्गा किन्नु सकिन्छ भन्ने त्यो मानिसको मनोविज्ञान भइसक्यो क्या।
हो।
त्यसलाई फेर्नुपर्छ होइन। अब श्रम संस्कृति पार्टी सरकारमा जाने बित्तिकै 100 दिनमा यही गर्छ त भन्नु सकिँदैन। तर माननीय हर्क साम्पाङज्यूले भनिराख्नु भएको छ, यदि श्रम संस्कृति पार्टीमा सरकारमा पुगेको दिन चाहिँ युवा पुस्ताहरूको लागि चाहिँ विशेष उहाँले बजेट छुट्याउनुहुन्छ क्या, 1 खर्ब बजेट छुट्याउने युवा पुस्ताको लागि, र त्यो बजेट छुट्टा युवाहरूलाई चाहिँ काम गर्ने एउटा अवसर र मौका दियो भने त्यो 1 खर्बबाट चाहिँ 10 खर्ब बनाउने क्या। युवा पुस्ताको लागि त्यति सोच्नु ठुलो कुरो हो क्या।
जस्तो अध्यक्षज्यू नि, तपाईँ आफैमा पनि यङ हुनुहुन्छ, तपाईँ चाहिँ विदेश जाने प्लानिङमा हुनुहुन्छ कि हुनुहुन्न, के छ विचार?
यस्तो छ हौ, विदेश जाने प्लानमा त म पक्कै पनि छैन होइन, एकदमै विदेश जाने प्लानमा छँदै छैन।
हजुर, रेकर्डेड छ है।
मैले के पनि भनिरहेको छु भने मेरो सामर्थ्यले भ्याएअनुसार यो श्रम संस्कृति युवाको सँगसँगै श्रम संस्कृति पार्टीमा र माननीय हर्क साम्पाङज्यूलाई साथ दिन्छु भनिरहेको छु क्या।
हजुर।
म अहिले तपाईँहरूलाई यति भन्न चाहन्छु, आफ्नो जीवन र भविष्यलाई थाती राखेर यो पार्टी र माननीय हर्क साम्पाङको सिद्धान्त र विचारलाई अपनत्व गरेर म हिँडिरहेको छु।
जस्तो तपाईँले त्यो ठ्याक्क मलाई अहिले याद आयो, तपाईँले कहाँ भन्नुभएको मैले ठ्याक्कै चाहिँ त्यो थाहा भएन, तर तपाईँ जनकपुर जाने बेलामा हो कि कहाँनिर जाँदाखेरि चाहिँ यदि हर्क साम्पाङलाई लाग्ने गोली चाहिँ पहिला मेरो निधारमा लाग्नुपर्छ भन्ने,
हजुर, अब एकदम यो मैले भने नि, हजुर
यो चाहिँ फेरि के भन्यो भने चाहिँ महेश बस्नेतको तपाईँलाई ट्याग लगाउनु थाल्यो के, जसरी ओलीलाई च्याप्लेसी गर्यो त्यो दिवासरले चाहिँ त्यो च्याप्लेसी गर्नु थाल्यो भन्छ नि त।
हजुर हजुर, सुन्नुहोस् न, अन्य पार्टीको कुरा नगरौँ, म सबैलाई अवगत गराउन चाहन्छु।
हजुर
म युवाको जिम्मेवारी व्यक्ति हो क्या। देशव्यापी रूपमा युवा सङ्गठनलाई विस्तार गर्ने अभियानमा छौँ।
हजुर।
पार्टीको एक पैसा नलिकन तपाईँको चाहिँ पूर्व पश्चिममा युवा सङ्गठन गर्ने हिँड्ने व्यक्ति हो क्या। म माननीय हर्क साम्पाङज्यूलाई के चिल्लो गर्छु होइन। यो युवाको अध्यक्षको पद तपाईँको जीवनकाल रहने होइन, यसको पनि अवधि र सीमा हुन्छ। भोलि यो पदमा जोसुकै आए पनि सेक्रेटरीको हिसाबले म माननीय हर्क साम्पाङज्यूको अगाडि सधैँ उभिन्छु। यो मेरो कुनै चाप्लुसी होइन, माननीय हर्क साम्पाङज्यूलाई मेनुपुलेट गरेको पनि होइन र म त्यस्तो किसिमको विचार बोकेर हिँड्ने मान्छे पनि होइन।
जस्तो अध्यक्षज्यू नि, अब तपाईँलाई किन युवाले विश्वास चाहिँ गर्ने कि?
अब यस्तो छ, मलाई व्यक्तिलाई विश्वास गर्ने भन्दा पनि नि म श्रम संस्कृति पार्टीको तपाईँको चाहिँ नेतृत्वमा काम गरिरहेको छु क्या। मलाई विश्वास गर्ने भन्दा पनि पार्टीको सिद्धान्तलाई विश्वास गर्नु पर्यो क्या। म व्यक्तिलाई गरिराख्नु पर्दैन क्या। यो पार्टीभित्र यो पार्टीले बोकेको सिद्धान्त, यो समाज र राष्ट्र परिवर्तनको निम्ति जुन एउटा सिद्धान्त बोकेको छ नि, त्यो विचारलाई चाहिँ आत्मसात गर्ने हो क्या। त्यो हिसाबले तपाईँ हामी जोडिनुपर्छ। र अब मैले कुनै पनि युवा पुस्ताहरूलाई सधैँ भनिरहेको छु क्या, कसैलाई म एउटा लोभ लालचको लागि बोलाउँदिनँ क्या। स्वस्फूर्त रूपमा आउनुहोस्, तपाईँ हामी राष्ट्रको लागि जोडिनुपर्छ, हामीले काम गर्नुपर्छ। विभिन्न क्षेत्र सेक्टरबाट कसरी हुन्छ त हामीले जोडिएर आवाज उठाउनुपर्छ। समय अब आएको छ त। आज यो तपाईँ चाहिँ यो अहिलेको यो धरातलमा हेर्नुहोस् त, यो देश कतातिर गइरहेको छ, यो समाज कतातिर गइरहेको छ त। अहिले पनि त युवा पुस्ताहरू चाहिँ तपाईँको 16-18 वर्ष नागरिकता बनाउने बित्तिकै चाहिँ विदेशी भूमिमा सङ्घर्ष गरिरहेको छ। त्यो अवस्थालाई अब सरकारले ध्यान दिएर तपाईँ हामी चाहिँ एकजुट हुनुपर्छ। अझै पनि त्यो विषयमा तपाईँ हामी चाहिँ जागृत हुन सकेन भने अबको 100 वर्षसम्म पनि नेपाली युवाहरू तपाईँको चाहिँ रोजगारको लागि विदेशी भूमि नै पाइला टेकिरहन्छ।
अध्यक्षज्यू नि, नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ के हो, तपाईँलाई के लाग्छ?
नेपालको सबैभन्दा ठुलो समस्या भनेको नि यहाँ भनेको सिस्टम हो। जो सरकारमा हुनुहुन्छ उहाँले राम्रो सिस्टम बनाउनै पर्छ क्या। र मानवमा त्यो किसिमको एउटा चेतना पनि हुनुपर्छ क्या। हरेक चाहिँ ल एन्ड अर्डर भन्ने कुरा हुन्छ नि, त्यसलाई चाहिँ स्ट्रिक्टली लागू गर्नुपर्छ, तर जनताको हितमा होइन, आम नेपाली जनताले स्वीकार्न सक्ने किसिमको चाहिँ सरकारले एजेन्डा बनाउनुपर्छ क्या। खालि दुखी र गरिब जनता मार्ने किसिमका नीति नियम, कच्चा किसिमका त्यस्ता किसिमको नीति नियमहरू चाहिँ सुचारू गर्दाखेरि त्यही हो, सरकार सक्षम हुन सक्दैन।
जस्तो जसले पनि सिस्टम सिस्टम भन्छन्, फेरि तपाईँको सिस्टम फेरि यही सिस्टममा तपाईँहरू फेरि पार्टिसिपेट पनि त भइराख्नु भएको छ नि त।
हजुर, म राजनीति गर्दिनँ, म राजनीति बुझ्दिनँ, मलाई राजनीति चाहिन्न भन्छ नि, ती व्यक्तिहरू पनि प्रत्येक दिन राजनीतिको भुमरीमा कुदिराख्नु भएको छ।
हजुर, डेफिनेटली त्यो
तर राजनीति भनेको के हो बुझ्नु पर्यो क्या। समाजलाई र राष्ट्रलाई सही दिशातिर लैजानु सक्नु पर्यो नि त, होइन त? अभिभावकीय भूमिका खेल्न सक्नु पर्यो। राजनीति के को लाउने त समर्पितको भावले, सेवाको भावले जोडिनु पर्यो, होइन? यसो आरामको लागि, सत्ता र शक्ति प्राप्तिको लागि, होइन? शक्ति प्राप्तिपछि चाहिँ गरिब निमुखाको लागि चाहिँ तपाईँको चाहिँ कुनै कानुन नहुने, होइन? किरा फट्याङ्ग्रा जस्तो चाहिँ तपाईँको चाहिँ उठीबास लाउने, मार्ने, होइन त? त्यसो भएको कारणले गर्दाखेरि सिस्टमलाई सही तरिकाले सर्कुलेट गर्नुपर्छ आम नेपाली जनताको हक र हितमा चाहिँ।
के श्रम संस्कृतिले त्यो गर्न सक्छ त? जुन सिस्टम तपाईँहरूले खोजिराख्नु भएको छ बनाउन सक्ला त?
हजुर, यस्तो छ हौ। श्रम संस्कृति पार्टी त्यत्तिकै जन्म भएको होइन। विगतको पुरानो दलहरू हेरौँ, तपाईँको चाहिँ राणा शासनदेखि लिएर तपाईँको चाहिँ होइन विभिन्न लोकतन्त्र गणतन्त्र, अहिलेका सरकार वर्तमान सरकार हेर्नुहोस् न, कति धेरै ठुलो विध्वंस नेपाली नागरिकको चाहिँ तपाईँको चाहिँ रगत बगाएर बनेका सरकारहरू छ क्या। तर श्रम संस्कृति पार्टीमा त यस्तो शुद्ध पार्टी हो जसले श्रमको क्रान्ति गरेर नेपाली नागरिक जुन चाहिँ जनशक्ति प्रयोग गरेर देशको मुहार फेर्न सकिन्छ भन्ने अभियान चलाएर आएको पार्टी पो त हो। सिद्धान्त र विचार प्रष्ट भिजन भएको पार्टी हो क्या श्रम संस्कृति पार्टी। चान्चुने कुरै होइन क्या। 3 महिनामा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय पार्टी बन्न सफल चान्चुने कुरो होइन नि। आम नेपाली जनताले तपाईँलाई चाहिँ पत्याएको छ। किन भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीको नेतृत्व नै सही दिशातिर छ क्या। आम गरिब दुखी जनता ती उत्पीडित समाजको लागि सर्वहाराको एउटा चाहिँ पार्टी हो त श्रम संस्कृति पार्टी। श्रम संस्कृति पार्टी नगरे अरू कुनै पनि पार्टीले गर्न सक्दैन, यसमा कुनै दुई मतै छैन। तपाईँ ढुक्क हुनुहोस्।
फेरि भोलिको दिनमा फेरि तपाईँले यो बोलिरहेको कुरा श्रम संस्कृतिले गरेन भन्ने तपाईँको नैतिकताको आधारले यो पार्टी अथवा राजनीतिबाट सन्यास लिनुहुन्छ के छ?
हजुर, यस्तो छ, माननीय हर्क साम्पाङज्यूलाई जिउ ज्यान दिएर हिँडेको मान्छे, जुन दिन सत्ता र सरकारमा पुग्दा नै माननीय हर्क साम्पाङज्यूले आम नेपाली दुखी गरिब जनताबाट पर पर भएर जसरी अहिलेका सरकारले चाहिँ पर पर भागिरहेको छ नि, यदि त्यस्तो दिन आयो भने दिवस राईले श्रम संस्कृति पार्टीको जिम्मेवारी पदबाट बिदा हुन्छ। ढुक्क हुनुहोस्।
जुन पार्ट जस्तो तपाईँले भने नि, तपाईँ पार्टीले गरेको जुन छ नि तपाईँहरूको मेनिफेस्टोमा जुन छ नि त्यो चिज पुरा भएन भने तपाईँले नैतिकताको आधारमा तपाईँ जिम्मा लिनुहुन्छ कि हुँदैन, कि अरूलाई एउटा नेतृत्वलाई टाउकोमा लगाइदिएर त अरू पार्टीको जस्तो कुलेलाम ठोक्नुहुन्छ?
हजुर, यस्तो हो, अब मेनिफेस्ट भनेको कुराहरू भनेको नि त्यसलाई कसरी लागू गर्ने होइन, कुन मनसायले कुन आशयले लागू भन्ने अरू केमा लागू गर्ने भन्ने कुराहरू हुन्छ क्या। तर त्योभन्दा पहिला सरकारमा पुग्नु पऱ्यो नि त। सरकारमा पुगिसकिसकेपछि मात्रै त्यो श्रम संस्कृति पार्टीको र सिद्धान्त र भिजनलाई हामीले आम जनतासम्म पुर्याउनु सकिन्छ। त्यो म्यान्डेट चाहिँ सरकारसँग हुन्छ र त्यो म्यान्डेट अहिले हामीसँग छैन र त्यो भवितव्य कुरा हो र त्यसमा कुनै दुई मत छैन। त्यो म्यान्डेट हामीले पाइसके सरकारको एउटा चाहिँ माथि अभिभावकीय भूमिका खेल्यो भने त्यस्तो तपाईँले जस्तो प्रश्न उठाइराख्नु भएको छ, श्रम संस्कृतिबाट त्यस्तो कसैलाई पनि घात हुँदैन, तपाईँहरू ढुक्क भए हुन्छ।
तपाईँको जस्तो दिवस राई त नाम छँदैछ होइन, तपाईँको एउटा उपनाम तपाईँलाई थाहा छ?
हजुर
मोस्टली कमेन्टमा आउने तपाईँलाई नाम भन्छ नि हर्केको डट डट भन्ने।
हजुर, होइन, त्यो तपाईँले खुलेर भन्दा हुन्छ।
अब
मलाई अस्ति जनकपुरको घटनापछि नै तँलाई अस्ति जनकपुरमा अलिक कम भयो, तँलाई काठमाडौँ यो बानेश्वरतिर भेट्यो भने तेरो अझै व्यवस्था हुन्छ भन्छ। मलाई प्रत्येक दिन वाट्सएप र मेसेन्जरमा हर्केको हली, ओइ पास्टरको छोरा, ओइ सानो हर्के, प्रत्येक दिन आउँछ। तर म हाँसेर स्वीकार्छु।
अब
एउटा राम्रो, मलाई के लाग्छ भने नि, एउटा राम्रो व्यक्तिको साथमा हिँड्नु भनेको नि तपाईँ सही बाटोमा हिँड्नु हुँदैछ क्या। र सही बाटोमा हिँड्दै गर्दादेखि कतिपय साथीभाइले दुःख गुनासो गर्छ क्या, ठिकै छ।
तपाईँ अब यो अहिले श्रम संस्कृति पार्टीका युवाका अध्यक्ष भइरहँदा तपाईँ योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
मैले भनिसकेको छु, मेरो जीवनको पहिलो पार्टी पनि यही हो, अन्तिम पार्टी पनि यही हो।
हजुर।
योभन्दा अगाडि म कुनै पनि पार्टीमा आबद्ध भएको छैन, तर विभिन्न राजनैतिक दल, भातृ सङ्गठनका युवा साथीहरूसँग बसेर गफगाफ गर्ने, तर आधिकारिक रूपमा कुनै पनि पार्टीको सदस्य थिइनँ। मेरो जीवनको पहिलो पार्टीको सदस्य कार्ड श्रम संस्कृतिको पार्टीको, मेरो जीवनको पहिलो भोट पनि श्रम संस्कृति पार्टीलाई हो र अन्तिम भोट पनि श्रम संस्कृति पार्टीलाई नै हो।
तपाईँले योभन्दा अगाडि भोटै हाल्नु भएको थिएन? अजीब कुरा।
त्यस्तो अब देखिनँ मैले व्यक्तिहरू,
तपाईँलाई विश्वासै नलागेर कि
विश्वासै नलागेर मैले कसैलाई नदिएको, किनभने मेरो अमूल्य भोट हर कोहीलाई दिनु हुँदैन। जब सही व्यक्ति आउँछ, सही नेतृत्व आउँछ, अनि मात्रै यो देशको नागरिक भएको कर्तव्य मैले पुरा गर्नुपर्छ जस्तो लाग्छ। त्यो महसुस गरेँ मैले कसैलाई दिइनँ।
तपाईँ अब यत्रो एउटा होइन, तपाईँ लाग्छ 30+ होला होइन एज, अब त्यो उमेरसम्म तपाईँलाई विदेश जाने कोही सोच विचार आएन अध्यक्षज्यू?
हजुर हजुर, यस्तो छ, सुन्नु न, म विदेश पुगेँ, म काम पनि गरेँ होइन, र फर्केँ।
कुन देशको लागि?
म दुबई गएको थिएँ, दुबई गएँ, फर्केँ होइन।
हजुर हजुर।
त्यसपछि निरन्तर म यहीँ छु। अब कस्तो हुँदो रहेछ भने विदेशमा एक त सबैको फरक किसिमको सङ्घर्ष हुन्छ। मैले पनि त्यहाँ सङ्घर्ष राम्रै किसिमको गरिरहेको थिएँ, चल्नुलाई सहजै थियो, सरल थियो। तर यद्यपि सधैँभरि प्रवासमा मात्रै आफ्नो जीवन यापन गरेर नहुँदो रहेछ भन्ने कुरा मैले जब महसुस गरेँ, अनि एउटा नेपाली हामी नागरिकता मात्रै थापेर नहुँदो रहेछ, साँच्चै नै जिम्मेवारी नागरिक बन्नु पनि आफूले आफ्नो देशमा केही न केही योगदान गर्नैपर्छ भन्ने एउटा अनुभूति महसुस भयो। त्यही हिसाबले लागिरहेको छु।
जस्तो तपाईँ हर्क साम्पाङको अभियानमा अथवा श्रम संस्कृतिमा कसरी जोडिनु भयो?
हजुर, यो खासमा त्यस्तो छ, श्रमदानको अभियानमा जोडिएको र बडो अचम्म, श्रमदानमा जोडिँदा जोडिँदै खासमा चाहिँ म कस्तो भने म आफ्नै एउटा वेमा हिँड्ने, प्रायः म घरैमा बसिराख्ने मान्छे।
हजुर हजुर
अनि मलाई कतिपय ठाउँहरूमा उहाँ हिँडिराख्दाखेरि त्यो भिडभाड हुने कार्यक्रम, उहाँ पार्टी नै खोलेको थिएन, पार्टी नै नखोल्दा अगाडिको कुराहरू अलिकति सेफ्टी एन्ड सेक्युरिटीमा चाहिँ उहाँलाई चाहिन्छ है भन्ने कुरा थियो क्या।
हजुर।
अब त्यसरी म हिँडिरहेको थिएँ उहाँसँग, त्यो अभियानमा हिँड्दा हिँड्दै अब नजिक भएर चाहिँ काम गर्ने मौका मिल्यो। मेरो सौभाग्य होला, तपाईँको हिजो पार्टी नखोल्दादेखि नै माननीय हर्क साम्पाङज्यूले गरेका कार्यहरूलाई आम नेपाली जनताले सहज रूपमा स्वीकारेका थिए। उहाँसँग फोटो खिच्नु, उहाँसँग नजिक हुनु, कसरी चाहिँ नजिक सम्बन्ध बढाउने भन्ने कुराहरूमा धेरै शुभेच्छुकहरूले चाहेको। तर म त्यो सौभाग्यमानी जस्तो लाग्छ, यो युवाको अध्यक्ष हुनुभन्दा अगाडि पनि उहाँको नजिक बसेर काम गर्ने मौका पाएका, एउटा टिमसँग, एउटा हुन्छ नि स्पेसल टिमसँग काम गर्ने मौका पायो। त्यही अभियानमा हिँड्दा हिँड्दै सायद उहाँले म प्रति एउटा विश्वास देख्नुभयो होला र युवाको जिम्मेवारी भूमिका निर्वाह गरे भनेर सामाजिक सञ्जाल मार्फत उहाँले दिनुभयो। त्यसैलाई जिम्मेवारी ढङ्गले वहन गरिरहेछु।
जस्तो तपाईँलाई राजनीतिमा आउनु चाहिँ के कुराले इन्सपायर गर्यो चाहिँ?
यस्तो छ, यो राजनीति भन्दा पनि म पछि भोलि गएर सांसदै हुन्छु, मन्त्री हुन्छु भन्ने त्यस्तो किसिमले म छैन। मैले अघि पनि भने, म चाहिँ हर्क साम्पाङको विचार र सिद्धान्त र मार्गदर्शकबाट प्रभावित भएको युवा हो क्या,
कुनै बातसँग होइन जस
बुझ्नुभयो नि? त्यो चाहिँ बात चाहिँ पछाडि आउँछ। श्रम संस्कृति पार्टीको जन्मपछि जुन किसिमले माननीय हर्क साम्पाङज्यूले यहाँको आम नेपाली नागरिक र भूगोल, सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ एउटा सबैलाई चाहिँ एउटा सङ्घोलमा समेटेर लैजान सक्ने एउटा क्यापेबल व्यक्ति देख्नुभयो नि, त्यसपछि हर्कवाद निस्कियो हो क्या। र जसले हर्कवाद लेख्नुभयो धेरै अध्ययन गरेर लेख्नुभएको हो क्या, त्यत्तिकै सितिमिति लेख्नुभएको होइन नि त, होइन? मान्छेले कतिपय कुराहरू हर्कवाद भन्ने कुराहरूमा टिका टिप्पणी गर्छ, बौद्धिक व्यक्तिले लेख्नुभएको हो क्या, त्यत्तिकै हावाको भरमा लेखेको होइन क्या। ला 1 लाख रुपियाँ दिन्छु, 2 लाख दिन्छु, लेख्दे भनेर लेखेको होइन। उहाँ आफै विज्ञ व्यक्ति, पढे लेखेको व्यक्ति, उहाँले धेरै अनुसन्धान गरेर हर्कवाद निस्किएको हो क्या। हर्कवाद नै यो देश परिवर्तन र समाज परिवर्तन र युवाहरूको भविष्य यही देशमा सुनिश्चित गर्न सक्ने एउटै मात्रै वाद हो हर्कवाद।
त्यही त, संयोगले तपाईँभन्दा अगाडि हाम्रो के अरे डाक्टर मिश्र सर जुन हर्कवाद लेख्नुभएको थियो उहाँको मैले पोडकास्ट गर्ने मौका पाएको थिएँ।
हजुर हजुर
जस्तो उहाँले चाहिँ के भन्नु भने हर्कवाद चाहिँ अहिले टोटल्ली त्यो कम्प्लिट चाहिँ भएको छैन, जस्तो वाद हुनु चाहिँ 6वटा चाहिँदो रहेछ क्या, जस्तो योहरू।
हजुर हजुर
अहिले यो चाहिँ उहाँले चाहिँ भन्नुहुँदैछ उहाँको व्यक्तिगत तौरले चाहिँ 5औँ तहमा पुगिसक्यो, तर अहिले विज्ञले चाहिँ 3 तहमा मात्र छ भन्दै हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
तपाईँहरू चाहिँ जस्तो अब हर्कवाद अब मार्केटमा चाहिँ के पनि हल्ला छ भने हर्कवाद भनेको चाहिँ जस्तो त्यो ढुङ्गा बोक्ने अनि अनपढ मात्र मान्छे आउँछ भन्छन् नि त तपाईँहरूको पार्टीमा।
हजुर ए हजुर हजुर हजुर।
त्यही त, तपाईँको चाहिँ एजुकेसन क्वालिफिकेसन कति हो अध्यक्षज्यू?
यस्तो छ, सुन्नुहोस् न। अब मेन कुरा भनेको जसरी ढुङ्गा बोक्नेको कुरा आयो, श्रम संस्कृति पार्टीमा आबद्ध भएका युवा साथीहरू जसरी चाहिँ अनपढ गवार भन्ने कुराहरू आउँछ नि, यसमा तपाईँहरूले, तपाईँ लगायत सम्पूर्ण जसले यो पोडकास्ट हेरिराख्नु भएको छ, श्रम संस्कृति पार्टीका शुभेच्छुक लगायत अन्य सबै आम नेपाली जनतालाई के प्रस्ट्याउन चाहन्छु भने, ढुङ्गा बोक्ने व्यक्ति श्रमदानको अभियानमा यसो हेर्दाखेरि काम गर्दै जाँदाखेरि टी सर्टहरू मैला देख्नुहुन्छ होला, होइन?
हजुर।
त्यो कामले गर्दा हो, तर विचार मैला छैन, सफा छ। र त्यो मैला टी सर्ट लाउँदैमा तपाईँको चाहिँ 8 पास 5 पास भन्ने कुराहरू हुँदैन क्या। तपाईँहरू भ्रममा हुनुहुन्छ। अहिलेको समयमा तपाईँको चाहिँ नपढेको मान्छे कोही पनि हुँदैन, होइन? यो त्यो कुन आशयले भनिरहेछ भन्ने कुरा पनि हो क्या। श्रमदानको अभियानमा हिँडिराख्दाखेरि माननीय हर्क साम्पाङज्यूलाई पनि अपशब्द लेख्ने, श्रमदाताहरूलाई पनि अपशब्द लेख्ने र श्रमदानको अभियानमा आर्थिक सहयोग गर्ने चाहिँ ती तमाम चाहिँ तपाईँको चाहिँ मनको धनी व्यक्तिहरूलाई पनि गाली गर्ने र श्रम संस्कृति पार्टीकोमा राम्रो गरेको विषयमा कुनै पत्रकार महोदयहरूले यसो दुई शब्द बोलिदिने हो भने पनि त्यसलाई पनि गाली गर्ने, त्यो किन गरिँदैछ त भन्ने कुराहरू हो क्या। यदि हामीले कुनै पनि तपाईँको चाहिँ पार्टीले अथवा दलले साँच्चीकै राम्रो काम गरिरहेछ भने चाहिँ त्यसलाई पोर्ट्रे गर्नु मिडियाको अधिकार र कर्तव्य पनि हो। धर्म होइन त, कर्म र धर्म पनि हो। यो देशको चौथो अङ्ग पत्रकार, यो सञ्चार माध्यम जसरी चाहिँ गरिराख्नु भएको छ उहाँहरूलाई मानिन्छ, होइन? र जति पनि हाम्रो पत्रकार हुनुहुन्छ नेपालमा, पत्रकारहरू कुनै दलको हुनु हुँदैन क्या। समाचार सम्प्रेषण गर्दाखेरि कुनै एउटा विशेष व्यक्ति अथवा दलको मात्रै गर्ने होइन क्या।
यो भूगोललाई समेट्नु पऱ्यो नि, यो नेपाललाई समेट्नु पऱ्यो। एउटै पार्टीको मात्रै तपाईँको चाहिँ रात दिन गुणगान गाएर मात्रै हुन्छ त? नकारात्मक कुरालाई पनि खालि राम्रै गरिरहेछ राम्रै गरिरहेछ भन्ने त हुँदैन होला। खालि विपक्षको मात्रै खेदो खन्ने, विपक्षबाट भएका राम्रो कुरालाई चाहिँ जनता सामु नपुर्याउने के हो त? असली पत्रकार भनेको नि समाजलाई तपाईँको चाहिँ समाचार मार्फत अथवा चाहिँ एउटा सही दिशातिर अथवा सही बाटोतिर जानुपर्छ है भन्ने त्यो चाहिँ एउटा भूमिका निर्वाह गर्नुपर्छ क्या। यदि त्यो भएन भनेदेखि चाहिँ पत्रकारको नाममा तपाईँहरूले जसरी काम गरिराख्नु भएको छ त्यो गर्व गर्ने लायक हो जस्तो लाग्दैन मलाई।
यसो अध्यक्षजी, जस्तो पत्रकार चाहिँ यसलाई यस पोडकास्टमा चाहिँ पर्दैन, पोडकास्ट चाहिँ पर्दैन।
पोडकास्टमा त पर्दैन, पोडकास्ट पत्रकार पर्दैन। मैले भन्नु खोजेको थिएँ ती तमाम पत्रकारहरू जसले एउटै तपाईँको चाहिँ राजनीतिक दलको लागि मात्रै काम गरिराख्नु भएको छ, अन्य दलहरूले गरेका राम्रा कार्यलाई चाहिँ उहाँहरूले जहिले विरोधको रूपमा मात्रै सामाजिक सञ्जालमा अफवाह र खण्डन गरिराख्नु भएको छ, ती पत्रकारज्यूहरूलाई चाहिँ अब मैले भन्न चाहेको।
जस्तो अध्यक्षज्यू, अब तपाईँहरूको पार्टी पुरा विस्तार सङ्गठनमा छन् होइन, विस्तारमा तीव्र गतिमा लागेको देखिरहेको छन्। अहिले चाहिँ अब युवाहरूको चाहिँ कता कता गठन भएको छ?
अहिले लगभग लगभग प्रदेश 1 को सबैवटा हामीले जिल्ला सकिसक्यौँ, अब केही जिल्ला बाँकी छ। अहिले समय पनि कस्तो रहेछ भने माना रोपेर मुरी फलाउने समय क्या होइन। अहिले खेतीबालीको समय छ, अहिले झरी परिरहेछ, धान रोप्नै पर्यो होइन। त्यो भएको अवस्थाले केही जिल्लामा त्यहाँका जिल्ला अध्यक्षहरूसँग समन्वय भइरहेछ। अब एक दुईवटा जिल्ला बाँकी छ, त्यो लगायत हामी प्रदेश स्तरीय युवाको गठन पनि अगाडि जान्छौँ र खुसी लागेको छ क्या, दिनौँ दिन युवा पुस्ताहरू जोडिराख्नु भएको छ। एकदमै उहाँहरूले पनि तपाईँको चाहिँ फोन मार्फत अथवा कसरी हुन्छ, हामी यहाँ कसरी जोडिने भन्ने एकदम चासोको विषय छ क्या। र कुनै पनि एउटा राम्रो काम गर्नको लागि हतारिनु हुँदैन, त्यसलाई हामी एकदमै सही तरिकाले एउटा कुनै पनि जिल्लाको प्रतिनिधित्व युवाको चाहिँ नेतृत्व गर्दै गर्दा सही व्यक्तिलाई दिनुपर्छ, जसले चाहिँ युवा पुस्तालाई चाहिँ एउटा चाहिँ हुन्छ नि सही शिक्षा दिनु सकोस् र समाजमा चाहिँ तपाईँको चाहिँ एउटा राम्रो सन्देश दिनु सकौँ। त्यो भएको कारणले गर्दा त्यति धेरै हतारिएका छैनौँ र देशव्यापी रूपमा हामीले गरिरहेछौँ र युवाको सङ्गठन गर्ने क्रममा समावेशिता छ हामीसँग
जस्तो अध्यक्षज्यू नि, तपाईँको यो प्रदेश नम्बर 1 मा मात्रै श्रम संस्कृति चाहिँ धेरै केन्द्रित भएको देखिन्छन्, पश्चिममा चाहिँ के छ तपाईँहरूको ध्यान गयो? पश्चिममा त न केन्द्र स्तरको छ न युवाको छ, केही छ कि मैले त्यो?
छ नि। किन अहिले तपाईँलाई प्रश्न गर्न चाहन्छु, कर्णालीबाट हाम्रो श्रम संस्कृति युवा नेपालको महासचिव विकास नेपाली हुनुहुन्छ होइन, र पश्चिम क्षेत्रबाट तपाईँले अलिकति कस्तो हुन्छ भने समाचार हाम्रो साथीभाइहरू र शुभेच्छुक लगायत आम नेपाली जनतालाई पनि के प्रस्ताउन चाहन्छु भने टिकटक र फेसबुकमा जे पोर्ट्रे गर्दै त्यही कुरा पत्याउने क्या, भिडियोमा देख्यो सुन्यो पत्याइहाल्यो क्या।
हजुर हजुर हजुर।
त्यसलाई गहिरो रूपमा अध्ययन त गर्नु पऱ्यो होला नि त, स्वविवेक त लाउनु पऱ्यो होला त। अरूले जे भन्यो त्यो पत्याइदिने, अरूको निर्देशनमा ले हाम्रो दिमागलाई चलाउने होइन क्या, आफ्नो विवेकले चलाउनु पऱ्यो नि त। पूर्वमा मात्रै होइन, पश्चिममा पनि त्यत्तिकै राम्रो छ, पोखरातिर त्यत्तिकै राम्रो छ, तपाईँको चाहिँ सुर्खेततिर त्यत्तिकै राम्रो छ, मधेस प्रदेशतिर त्यत्तिकै राम्रो छ, हरेक ठाउँमा राम्रो छ नि।
तपाईँ कहिलेतिर चाहिँ जे होस् म पूर्व मात्र कुदेको देखिन्छ, कहिलेतिर चाहिँ पश्चिममा चाहिँ पुग्नुहुन्छ?
अब पश्चिममा अहिले यस्तो छ, पश्चिममा हामीले त्यहाँका कतिपय अस्ति हाम्रो धेरै पश्चिमका विभिन्न ठाउँहरूमा कुराकानी पनि भइरहेछ र तत्कालीन अहिले मैले अघि पनि भने अहिले खेतीपाती गर्ने समय भनिरहेको कारणले गर्दाखेरि त्यहाँका जिल्ला इन्चार्जहरूसँग पनि हाम्रो समन्वय भइरहेछ। केही समय दिनुहोस्, हामी व्यापक रूपमा अगाडि बढ्नेछौँ भन्ने छौँ। र विशेष गरी पूर्वमा मात्रै केन्द्रित भन्ने कुरा होइन, पूर्वको वासीहरू मात्रै नेपाली होइन, पश्चिमका, मधेस प्रदेशका, तपाईँको चाहिँ मध्यपश्चिमका सबै यसै भूगोलको यसै नेपाली नागरिक हो। त्यही भएर पूर्वमा मात्रै होइन, पश्चिममा पनि त्यति नै व्यापक रूपमा हामी सङ्गठन विस्तारको अभियानमा लाग्नेछौँ।
अब पार्टीको त अब युवा सङ्घ अथवा युवा शक्ति त ब्याकबोन भनिन्छ सर।
हजुर,
अब आउने स्थानीय चुनावमा चाहिँ तपाईँहरूको पार्टी कहाँ पुग्छन्, अब कुन स्थानमा हुन्छ?
अब यस्तो छ, अब आम नेपाली जनताले बुझ्नुपर्छ श्रम संस्कृति पार्टीले गरेका कामहरू, श्रम संस्कृति पार्टीको सिद्धान्त, विचार र भिजनहरू क्या। सरकारको बजेट बिना पनि समाजमा यो राष्ट्रमा धेरै विकासहरू गर्नु सकिँदो रहेछ जनशक्ति मार्फत भन्ने कुरा आम नेपाली जनताले मूल्याङ्कन गर्यो भने त योपालिको चुनावमा त भव्य रूपमा हामी अगाडि आउँछौँ, तर त्यो कामको नेपाली जनताले मूल्याङ्कन गर्नु सक्नुपर्छ। गफैको भरमा म देश बनाउँछु भन्नेलाई हामी विश्वास गर्ने कि जसले कामले चाहिँ देखाइरहेको छ त्यो पार्टी र दललाई विश्वास गर्ने, त्यो आम नेपाली जनताको हातमा छ। अब
क्युआर बिना देश बनाएर देखाउन त हर्के भन्ने जस्तो त्यस्तो कमेन्टहरू पनि देखाउनु हो।
उहाँ सुस्त मनस्थितिका व्यक्तिहरू हो, सुस्त सङ्कुचित व्यक्तिहरू हुन् जसले राजनीति बुझेको छैन, सामाजिक बुझेको छैन। त्यो बस त्यो त्यस्तो अभिव्यक्ति भनेको चाहिँ त्यो समाजमा त्यस्तो किसिमको अभिव्यक्ति दिनु हुँदैन नि। सामाजिक सञ्जालमा युवा पुस्ताहरूलाई, आम नेपाली जनतालाई चाहिँ उत्तेजित हुने, त्यसले त दुर्घटना निम्ताउँछ। तपाईँलाई रिस उठ्छ, अर्कोलाई पनि रिस उठ्छ, त्यो रिसको आवेगमा झगडा पर्दा दुईमा एकको मृत्यु हुन्छ। अनि युवा पुस्ताहरू नै एकअर्कामा झगडा गर्यो भने देशको लागि कसले सोच्ने र कसले गर्ने? म ती व्यक्तिहरूलाई पनि सचिनुहोस् भन्न चाहन्छु।
अब अध्यक्षज्यू, युवाहरू त जस्तो तपाईँले भनिहाल्नुभयो, युवाहरू एकदम श्रम संस्कृतिमा अहिले आबद्ध दिन प्रतिदिन गइरहेको छ भन्नुभयो।
एकदम एकदम
श्रम संस्कृतिले युवाका लागि चाहिँ सरकारमै पुग्नुपर्छ कि केही सरकारमा नपुगिन चाहिँ केही गर्न सक्दैन श्रम संस्कृति पार्टीले?
यस्तो छ, के गर्ने भन्ने कुरो हो त। श्रम संस्कृतिमा जोडिएका जति पनि युवाहरूलाई आत्मनिर्भर बनाएको छ। कस्तो निर्भर भन्दाखेरि चाहिँ आफ्नै देशमा चाहिँ पसिना बगाउनु पर्ने रहेछ है, होइन? त्यो एउटा आत्मसम्मान महसुस गर्ने अवसर पाएको छ क्या श्रम संस्कृति पार्टीले। देशप्रतिको जिम्मेवारी नागरिक बन्नुपर्छ भन्ने ज्ञान पाएको छ क्या। अर्कामा चाहिँ सामाजिक सद्भावलाई कायम गरेर यो देशलाई अगाडि बढ्नु पराउनेछ भन्ने चाहिँ त्योभन्दा ठुलो के दिनुपर्छ जस्तो लाग्छ। मान्छेलाई साँच्चैकै मान्छे बनाउने काम त बनाइरहेछ नि त। त्यो भएको कारणले गर्दा आर्थिक पाटोमा त्यति धेरै ठुलो क्रान्ति तत्कालीन नआउला, त्यसको पनि समय आउँछ, सही समयमा अवश्य त्यो पनि हुन्छ। मेन कुरो त हामीले सही र गलत बिचको फरक छुट्याउन सकेका छौँ, त्यो सबैभन्दा ठुलो then हो।
अबको 4 वर्ष पछाडि अथवा 2 वर्ष पछाडि श्रम संस्कृति युवा चाहिँ कहाँ देख्नुहुन्छ?
हजुर,
जस्तो 77 जिल्लामा हुन्छ तपाईँको नजरमा कि के छ?
यस्तो छ। अब 4 वर्ष वर्षमा, अब केही वर्षमा देशव्यापी रूपमा श्रम संस्कृति युवाहरू फैलिनेछ। नफैलिएर के गर्ने त भन्नुहोस् न।
तपाईँ त्यसमा विश्वास हुनुहुन्छ?
म विश्वास छु त। सुन्नुहोस् न त, तपाईँको अन्य अझै पनि पुरानो पार्टीको भातृ सङ्गठनमा जोडिने त के को लागि जोडिने त? म तमाम ती युवा पुस्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरू जुन जुन पुरानो पार्टीको भातृ सङ्गठनमा जोडिराख्नु भएको छ नि, तपाईँहरूलाई थाहै छैन क्या त्यो जोडिएको पार्टी कति सालमा स्थापना भयो, कति सालमा तदर्थ समिति बन्यो, कति सालमा राष्ट्रिय पार्टी बन्यो, त्यो थाहा छैन। तपाईँहरू केही आयस्रोतको लागि, ठेक्कापट्टा टेन्डरको लागि तपाईँहरू जोडिनुहुन्छ। सिद्धान्त र विचारले तपाईँहरू जोडिनु भएको होइन, आफ्नो व्यक्तिगत जीवनलाई सहज र सरल बनाउनुको लागि जोडिनु भएको छ। कतिपय युवा पुस्ताहरू क्या, हाम्रै युवा साथीहरू, सर्कलका साथीहरू पनि कुदिरहेको देखिन्छ त। म कहिलेकाहीँ जिस्काइदिन्छु क्या, के अरे काङ्ग्रेसको के अरे स्थापना कहिले भयो भन्दा के थाहा हो भन्दा, किन हिँडेको भन्दा त यत्तिकै भन्छ।
भन्नुको मतलब टेन्डर, श्रम संस्कृतिको युवाले चाहिँ टेन्डर सेन्डर यो हुँदैन।
हो, छैन छैन, श्रमदान भन्ने, श्रमदान गर्ने हो, श्रमदानको महाअभियानमा जोडिने हो।
भोलि त तपाईँहरूले श्रम श्रम भन्नुहुन्छ, फेरि अब यहाँनिर चाहिँ अब राष्ट्रिय मिडियाले पनि तपाईँले कभरेजहरू गरेको देख्नुभएको होला कति।
एकदम एकदम, हजुर हजुर।
तपाईँको भित्ता खुर्सेर हुन्छ त विकास देश अध्यक्षज्यू?
सुन्नु न, यो खै कस्तो मलाई अचम्म लाग्छ, आम नेपाली जनताको चेतना कहिले पूर्ण रूपमा खुल्ने हो। भित्ता खुर्सिने भन्ने कुरा होइन क्या। श्रमदानको अभियान भनेको चाहिँ कस्तो हो भनेदेखि चाहिँ आम नेपाली जनतालाई जोड्ने हो क्या, जागरुक गर्ने हो क्या। श्रमले तपाईँको एउटा भूगोलदेखि अर्को भूगोलको मान्छेलाई जोड्ने हो, सामाजिक सद्भावलाई कायम गर्ने हो, धार्मिक एकतालाई कायम गर्ने हो, होइन? त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आम नेपाली युवा पुस्तालाई चाहिँ तपाईँको चाहिँ आफ्नै देशमा कुनै पनि काम गर्नु तपाईँलाई चाहिँ लाज शरम हुँदैन क्या। तपाईँलाई थाहै छैन होला, काठमाडौँमा हामी कुनै जमानामा यहाँ कलेज पढ्दै गर्दाखेरि हाम्रै साथीभाइहरू तपाईँको होटल र रेस्टुरेन्टमा काम गर्दै गर्दा कुनै रेस्टुरेन्टमा काम गऱ्यो भने चाहिँ मलाई साथीभाइहरूले देख्छ कि भनेर लुकेर काम गर्थ्यो क्या। किन भन्दाखेरि त्यो श्रमको सम्मान छैन नि त।
हो त्यो।
कस्तो छ भने ए त्यो त गाउँदेखि झरेको टोप्पा के काम गरेको त्यहाँ भन्छ क्या।
यसमा तपाईँको ठ्याक्कै यो तपाईँको अझ यो ठेस पुऱ्याउने जस्तो यहीँ हाम्रो साथीभाइहरू कति हामीसँग पढेको कतिले जस्तो पठाउ राइड गर्दाखेरि मास्क सास्क लगाएर त्यही त होइन, लजाउने हो त्यो श्रम किन
हजुर हो, लजाउने। किन भन्दा त सरकारले श्रमलाई र जसरी चाहिँ श्रम गर्ने व्यक्तिहरूलाई राम्रो नीति ल्याउनुपर्छ क्या। श्रम गरे बापत पनि एउटा राम्रो चाहिँ यही देशमा जीवनयापन गर्ने सक्ने किसिमको चाहिँ सरकारले हेर्नुपर्छ क्या। हामी कस्तो छ भने त्यो टेम्पो चलाउनेलाई, रिक्सा चलाउनेलाई हाम्रो बोली नै कस्तो छ क्या, होइन? हेपेर हेप्ने किसिमको छैन त, यस्तो किसिमको चाहिँ गर्नु हुँदैन क्या। र अब अघि मैले तपाईँले भने भित्ता खोसेर देश बन्छ भन्ने कुरा, अहिलेको सरकारले के खोस्रिरहेछ त, होइन त? भन्नु त पुरानो दलले के खोस्रिएर खै त देशै बनाउन सकेन। अहिलेका तपाईँको 100 दिन कटिसक्यो, अहिलेको सरकारले के गरिराख्नु भएको छ? कच्चा नीति नियम बनाइराख्नुहुन्छ, 3 दिनपछि फेरि फेर्नुहुन्छ, होइन त?
त्यो त केटाकेटी पर्नु।
परिपक्वता हुनु पऱ्यो नि त। मैले अघि पनि भने श्रम संस्कृति पार्टीलाई असफल बनाउन, माननीय हर्क साम्पाङज्यूलाई असफल बनाउन दिएको त्यो अभिव्यक्ति मात्रै हो, त्यसमा कुनै सत्यता छैन। श्रमदान मात्रै यस्तो अभियान हो, नेपाली जनतालाई जोड्छ, यो देशको मुहार फेर्छ क्या। अब तपाईँको चाहिँ प्रविधि, तपाईँको प्रविधि केमा प्रयोग भन्ने कुरा आउँछ त।
त्यही त मैले तपाईँलाई भन्नु आँटेको थिएँ।
अब प्रविधि कुरा गर्दै गर्दाखेरि तपाईँको चाहिँ यहाँ त्यो सानो काम छ भने त यहाँ त कोदालो र बेल्चाले खन्ने होला त, यहाँ के तपाईँको जेसिबी छिराउने त
होइन,
होइन? प्रविधिलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ। त्यतिको चेत भएको व्यक्तिहरू हुन् नि। श्रम संस्कृति पार्टी त्यतिकै जन्मिएको होइन, मैले अघि तपाईँलाई भनिसकेँ।
तपाईँलाई भन्दा त्यही त, अब प्रविधिले त जस्तो यहाँ त तपाईँले उदाहरण दिइहाल्नुभयो कहीँ ठाउँ जस्तो जेसिबी लाग्ने ठाउँमा नि तपाईँहरूको गुडुडु गएर त्यहाँ टिकटक फेसबुक यता रिल्स यो गर्ने मात्र छ अरे कि, जस्तो त्यहाँ त जेसिबीले एकछिन हुनुपर्ने काममा तपाईँले त्यहाँ खोर्सी नै राख्नुभएको छ भन्छ कि।
हजुर, यस्तो छ क्या, सुन्नुहोस् है, जेसिबी जहाँ प्रयोग गर्नुपर्छ त्यहाँ प्रयोग गरिन्छ, तर जहाँ साधारण किसिमले तपाईँको 10-5 जनाले काम गर्नु सकिन्छ भने त्यसलाई किन खर्च गर्ने त? त्यो खर्च जहाँ दुःख छ, जहाँ चाहिँ तपाईँको चाहिँ गर्न सकिँदैन त्यसलाई प्रयोग गर्ने हो क्या। त्यो कस्तो, त्यो यस्तो खालको अभिव्यक्ति पनि मलाई त हास्यास्पद लाग्छ क्या। साथीभाइहरूले चाहिँ त्यहाँ दोदर लाएर जेसिबी लाएर एकैछिनमा खन्नु नि के श्रमदान गरिराखेको भन्छ, केटाकेटी जस्तो लाग्छ।
त्यही
त्यत्तिकै त्यो टिकटकमा भ्युज, फेसबुकमा भ्युज कमाउनुको लागि हो क्या, बुझ्नुभयो न।
कसरी
उदाहरण देख्नुहुन्न, दार्चुलामा त्यत्तिकै पुल बनेको त श्रमदानको महाअभियानबाट सुरुवात भएको, तपाईँको चाहिँ धरानबाट श्रम संस्कृति पार्कबाट चाहिँ सुरु भएको तपाईँको दार्चुला पुगिसक्यो।
दार्चुला त अनि तपाईँहरूले त्यो श्रम गरेर बनाएको भन्ने पुल चाहिँ तपाईँको लिस्ट आउँदा त तपाईँहरू विवादमा पर्नुभयो, हेर्नुभयो होला नि त।
हजुर, त्यो विवादमा परेको होइन, नियोजित रूपमा विवादित विषय बनाइएको हो,
फ्रीमा बनाएको पुल होइन, अनि कसरी आयो त लाख लाखको त्यो आयो भन्छ त।
त्यो फ्रीमा बनाएको। यस्तो छ हौ, यस्तो हुन्छ। तपाईँ दार्चुला एक्लै घुम्नु जानुभयो भने पनि 20-25 हजारले पुग्दैन क्या, आउनु र जानु तपाईँलाई 50-60 हजार लाग्छ। त्यहाँको भौगोलिक अवस्था, स्रोत साधनको अभाव र तपाईँले एउटा गाडी त्यहाँसम्म जानु भने सम्म त तपाईँलाई रिजर्भ गरेर लानुपर्छ 25-26 हजार। तपाईँको त सयौँको सङ्ख्यामा गएका व्यक्तिहरू हुन् त। कतिले देशमा समर्पित, देशको सेवाको लागि समर्पितको भावले कोही मान्छे चाहिँ म त्यहाँ श्रमदान अभियानमा जोडिन्छु भन्ने गर्दाखेरि त्यो हाम्रो पनि जिम्मेवारी हो। ठिक छ त, तपाईँ यसरी खटिनु चाहनुहुन्छ, त्यो ठाउँमा जानुहुन्छ भने हामीलाई सहयोग आएको छ, त्यो बापत हामी तपाईँहरूलाई लान्छौँ भन्ने हिसाबले लगेको हो। र त्यो जसरी चाहिँ विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ, त्यो पैसालाई हामीले सही ठाउँमा सदुपयोग गरेको हो क्या। पार्टीलाई नै नमन पराउने र नियोजित रूपमा हर्क साम्पाङलाई सिद्ध्याउने व्यक्तिहरूले मात्रै विवादमा लिएको, तपाईँहरू त्यो बिचमा कतै पनि।
अध्यक्षज्यू नि अब हामी अन्तिममा छौँ।
हजुर
एउटा प्रश्न, तपाईँहरूको पार्टीलाई अब तपाईँ अब युवाको नेतृत्व गरिरहेको मान्छे, तपाईँहरूलाई अब होइन, त अब अघि नै एउटा मैले क्युआरको कुरा त गरिसकेको थिएँ, हाम्रो अब अध्यक्षज्यू ललितपुर जिल्ला अध्यक्षज्यूले खण्डन गरिसक्नुभयो।
हजुर हजुर,
तपाईँलाई चाहिँ एउटा प्रश्न, जस्तो तपाईँहरूको पार्टीलाई क्षेत्रीय पार्टी पनि भन्छ नि त, तपाईँले सुन्नुभएको छ कि छैन त्यो?
सुन्नुहोस् न, सङ्कोच त्यो सुन्नुहोस् न, त्यो सुनेर फरक पर्दैन, सङ्कुचित सोच राख्नु हुँदैन क्या, बुझ्नुभयो नि।
हजुर, सुन्नु भएको छ कि छैन त्यो? हजुर।
हाम्रो पार्टी कुनै जातीय पार्टी होइन, कुनै धार्मिक पार्टी होइन, त्यो त हाम्रो नेपाली जनताले बुझिरहेछ। जबरजस्ती सुन्नुहोस् न, जस्तै पशुपति मन्दिरलाई चाहिँ जबरजस्ती मैले जानकी मन्दिर भन्दै त पत्याइदिने, अनुसन्धान गर्नु पर्यो होला नि त साथीभाइहरू। अहिलेका युवा साथीहरूले त्यति पनि बुझ्न सकेन भने त क्षेत्रीय पार्टी कुन आधारमा त, जातीय पार्टी कुन आधारमा हेर्ने त, म होइन त भन्नुहोस् त।
त्यो समयदेखि पुरानो दलदेखि हेर्नुहोस् न,
एउटा तपाईँको
मदन भण्डारीदेखि अहिले तपाईँको चाहिँ हेर्दै आउँदाखेरि अहिलेका वर्तमान सरकारसम्म आउँदाखेरिको लिस्ट हेर्नुहोस् न। हामी त ठुलो मान्छेको हो क्या, त्यहाँ जुनै पार्टीको आएर पनि देश चलाइराख्दाखेरि पनि देश बनाउनुपर्छ भन्ने त्यो सोच विचार मान सोच बोकेको व्यक्ति हो। आज चाहिँ हर्क साम्पाङज्यू राई हुनुभयो होइन, उहाँमा अब्बल छ, सोच ज्ञान चेतना छ। त्यस्तो व्यक्तिले देशको नेतृत्व गर्छु भन्दाखेरि जातीय पार्टी भन्ने त्यस्ता व्यक्तिहरूलाई मेरो भन्नु केही छैन, जबरजस्ती हो।
यो जबरजस्ती ट्याग लगाइदिया हो,
तपाईँहरू सच्चिनुपर्छ, सच्चिनु भएन भने देश बन्नै सक्दैन। आफै हेर्नुहोस् न, तपाईँ हामी के चाहिँ अहिलेको सरकारले कस्तो नीति नियम एजेन्डा लिएको छ युवा पुस्ताको लागि। 82 र 83 को आर्थिक वर्ष हेर्नुहोस् न, 6 लाखभन्दा बढी नेपाली त विदेश गइसकिसक्यो। अहिलेका सरकारले तपाईँको चाहिँ सभापतिले हिजोको दिनमा 100 दिनमा चाहिँ विदेशमा बस्नुभएका तमाम नेपालीलाई चाहिँ हामीले चाहिँ फ्री टिकटमा नेपालमा लिएर चाहिँ रोजगार दिन्छौँ भनेको थियो। म एउटा कुरा म प्रष्ट भन्छु कि साथीभाइहरू नरिसाउनु होला होइन, अहिलेको सरकार जुन छ नि छेपारोले पनि नि समय अवस्था हेरेर रङ फेर्छ क्या।
त्यो त बराबर
तर अहिलेका सरकारमा बसेका ती विभिन्न पदमा बसेका जिम्मेवारी व्यक्तिहरूले रङ फेर्न नि एक सेकेन्ड लाग्दैन रहेछ, बडो दुःख लाग्छ। हामी चाहन्छौँ सरकार सफल होस्।
कतै मनमा चाहिँ ढलोस् भनेर त्यो त भन्नुभयो नि,
सुन्नुहोस् न, अब त्यस्तो किसिमको नेचर भएको मान्छे नै होइन। देश बनिनुपर्छ। अझै पनि त हामीले समय दिइरहेको छौँ नि, छैन त?
श्रम संस्कृतिले नै गर्नुपर्छ भन्ने।
सरकारले के सोच्नुपर्छ भने नि, तपाईँ पनि यो देशमा सुरक्षितको साथ बाँच्नु पाउनु पर्यो, म पनि बाँच्नु पाउनु पर्यो क्या। आफ्नै देशमा जीविकोपार्जन गर्नु सक्ने अवस्था सरकारले बनाउनु पर्छ क्या। सरकार भनेको त यो देशको अभिभावक हो, 3 करोड नेपाली जनताको अभिभावक हो त। कसैलाई लाखा कसैलाई पाखा होइन, एउटा जातीयको एउटा धर्मको मात्रै त होइन नि त सरकार त, आम नेपाली जनता हो। त्यो भएको कारणले सरकारले धेरै कुरामा सुधार गरेर ल्याउनुपर्छ र त्यस्तो किसिमको एजेन्डा बनाउन सक्यो भने मात्रै तपाईँ हामी सामाजिक सद्भावलाई कायम राख्न सकिन्छ, एकअर्कालाई सम्मान गर्न सकिन्छ। होइन भने गाह्रो छ फेरि यो देशमा।
अध्यक्षज्यू नि, अब तपाईँहरूले युवालाई अन्त्यमा युवालाई आह्वान गर्नु पऱ्यो भने किन श्रम संस्कृतिमा जोडिनुपर्छ भन्ने तपाईँ आह्वान चाहिँ कसरी गर्नु?
यस्तो छ, विशेष गरी अहिलेका युवा पुस्ताहरूलाई म यहीँबाट पनि अवगत गराउन चाहन्छु, भन्न पनि चाहन्छु, हामी यो देशको नागरिक भइसकिसकेपछि जिम्मेवारी नागरिक बन्नुपर्छ। यो देशको नागरिकता थापेर मात्रै हामी सचेत नागरिक बन्न सकिँदैन। र विभिन्न जतिपय चाहिँ युवा साथीहरूले तपाईँको चाहिँ मिडियाको भरमा अथवा चाहिँ जसरी श्रम संस्कृति पार्टीलाई सुन्नु भएको छ, बुझ्नु भएको छ, त्यो केवल सामाजिक सञ्जालमा चाहिँ तपाईँको सम्प्रेषण गरिएको त्यो केवल एउटा मिथ्या मात्रै हो, त्यसमा कुनै पनि सत्यता छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सामाजिक सञ्जालमा जुन भिड छ त्यो भिडलाई पछ्याउनुभन्दा पनि हामी सिद्धान्त र विचारलाई पछ्याउनुपर्छ, जसले नीति नियम र एजेन्डा र आम नेपाली जनता र सर्वहारा दुखी तपाईँको चाहिँ उत्पीडित समाजको लागि चाहिँ बोल्न सक्ने त्यो आवाज बनेको छ, त्यो श्रम संस्कृति पार्टी हो। त्यसो भएको कारणले गर्दाखेरि दुई बिचको भिन्नता छुट्याउनुहोस्, सही र गलतको फरक छुट्याउनुहोस्। म तपाईँहरूलाई मेरै पार्टीमा आइज, मेरै युवामा सङ्गठनमा आइज पनि भन्दिनँ, तर तपाईँहरूले भएको विवेकलाई चाहिँ प्रयोग गर्नुपर्छ।
हर्क साम्पाङ भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आउँछ अध्यक्षज्यू?
हर्क साम्पाङ भन्ने बित्तिकै म भनिदिइहालेँ ल, हर्क साम्पाङ यस्तो व्यक्ति हो नि, पानीको मुहान जति सफा र सङ्लो हुन्छ नि त्यो मन भएको व्यक्ति हो।
हजुर
गौतम बुद्ध जस्तो सोच र करुणा, माया, दया जुन छ नि, त्यो सोच बोकेको व्यक्ति हो क्या हर्क साम्पाङ। त्यो उहाँ हेर्दा कडा हुनुहुन्छ नि, त्यत्तिकै मायाको खानी हो क्या। आम नेपाली जनतासँग त्यत्तिकै तपाईँको चाहिँ उस साधारण हिसाबले त्यत्तिकै भेटिँदैन नि। त्यो कुनै देखावटी होइन, त्यो सादगी उहाँको नेचर हो, उहाँको जीवन जिउने शैली हो क्या। हर्क साम्पाङलाई मान्छेले विभिन्न किसिमका टिका टिप्पणी गर्छ नि,
हजुर।
कुनै पनि व्यक्तिसँग सङ्गत नगरिकन हामीले देखेको भरमा सुनेको भरमा पत्याउनुहुन्न क्या। तपाईँसँग मैले सङ्गत गर्दै गर्दाखेरि तपाईँको कतिपय आनी बानी थाहा हुन्छ। भोलि 10जनाले तपाईँले चाहिँ फटाइ गर्नुभयो भन्दाखेरि ओहो भनेर म पत्याइहाल्ने कि मैले तपाईँसँगको मेरो एउटा चाहिँ तपाईँको निकटता, त्यो सम्बन्ध कस्तो थियो भन्ने कुरालाई त मैले अनुसन्धान गर्नु पर्यो होला नि त, होइन? एउटा विवेकशील व्यक्ति भएर त सोच्नु पर्यो होला। त्यस्तो छ। उहाँ देशप्रेमी, राष्ट्रप्रेमी, जननायक भन्छु म त उहाँ त।
जस्तो अध्यक्षज्यू केही छ तपाईँलाई बाँकी मैले सोध्नुपर्ने प्रश्न छुट्याएको?
अब त्यस्तो केही छैन। र म फेरि पनि एउटा चाहिँ सबैलाई अनुरोध पनि र प्रस्ट्याउन पनि चाहन्छु, यदि तपाईँहरूलाई जसरी चाहिँ सामाजिक सञ्जालमा विभिन्न किसिमका नकारात्मक कुराहरू सुनिराख्नु भएको छ, त्यो चिजलाई नपछ्याउनु होला। र कतिपय कुराहरू तपाईँलाई चित्त बुझ्दैन भने हामी प्रत्यक्ष रूपमा भेटघाट गरेर एउटा सम्बन्धलाई एउटा सुमधुर कायम गरेर अगाडि बढौँ, होइन त? र त्यो विखण्डन हुने, समाजलाई भाँड्ने, यो जातीय द्वन्द्व, यस्ता किसिमका गतिविधि उत्तेजित किसिमका चाहिँ तपाईँ सामाजिक सञ्जालहरूमा पोस्ट नगर्नुहोस्। हामीले चाहेको यो देश बनाउने हो, देशलाई अगाडि लैजाने हो। मेरो अरू यति नै हो।
हस् त सर, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। ज्यू ज्यू।